नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक डाक्टर रमेश सिंह भण्डारी। उहाँ लिभर ट्रान्सप्लान्ट सर्जन हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको शिक्षण अस्पताल अर्थात् महाराजगञ्जमा उहाँ कार्यरत हुनुहुन्छ। लिभर अर्थात् कलेजो प्रत्यारोपण भन्छ। कलेजो प्रत्यारोपण बहुत एउटा नेपाली समाजमा पछिल्लो समयमा जुन ढङ्गले उहाँको नेतृत्वमा सम्भव भयो, आश्चर्य लाग्दैन त यसो सुन्दा, ओहो कलेजो खतम भएको मानिसको कलेजो प्रत्यारोपण नेपालमै हुन थाल्यो भन्दा आश्चर्य लाग्दैन त। त प्राध्यापक डाक्टर रमेश सिंह भण्डारीको नेतृत्वको जो नेपाली टोली छ, त्यसले नेपाली टोलीले नै नेपालीले पहिलो पटक कलेजो प्रत्यारोपणमा सफलता प्राप्त गर्यो। ठुलो सङ्ख्याका भनिन्छ अज्ञानताका कारण कैयौँ मानिसहरू कलेजोका रोगबाट पीडित छन् र उनीहरू उपचारको अभावमा कैयौँ मानिसले मृत्युवरण गरेको विगतको र कैयौँ समस्याग्रस्त अवस्थाबाट गुज्रेका छन्। त आज म प्राध्यापक भण्डारीसँग यही वरिपरि केन्द्रित रहेर कलेजो रोग के कारणले लाग्छ, यसमा कतिको महँगो हुन्छ र कलेजो रोग लाग्नबाट बच्ने उपाय र नेपालको अवस्था के छ, यही वरिपरि केन्द्रित रहेर आम मानिसलाई त्यो ज्ञानका सवाल उप पनि मतलब कसरी बच्ने भन्ने विषयलाई समेत केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ है त।
नमस्कार
डाक्टर साहब, म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने मूलत हामी कलेजो भन्छौँ नि होइन, लिभर।
हजुर, हजुर,
यो कलेजोको हाम्रो शरीरमा जुन कैयौँले जस्तै किडनीको एक ढङ्गले काम गर्छ, मुटुको एक ढङ्गले, यो कलेजो कतिको महत्त्वपूर्ण अङ्ग हो हाम्रो, यो यसले गर्ने काम के हो, त्यसकारण कलेजोको महिमा र महत्त्वका बारेमा बारम्बार मानिसहरू चर्चा गर्ने गर्छन्, सुनाउन।
हजुर हजुर, हजुर सर, हजुर। अब शरीरमा हरेक अङ्गका आफ्नै महत्त्व हुन्छ, आफ्नै काम हुन्छ सबैको, होइन? तर अब ती मध्येमा चाहिँ नि कलेजोले चाहिँ यति धेरैवटा काम गरेको हुन्छ कि अब सायद त्यो हाम्रो ब्रेन बाहेक अरू कसैको पनि कुनै पनि अर्ग्यानले त्यति एउटा धेरैवटा कम्प्लेक्स कामहरू गरेको हुँदैन। यसलाई हामीले कहिलेकाहीँ एउटा फ्याक्ट्री हाउस पनि भन्छौँ शरीरको, होइन त?
ओहो,
अब यसले भनौँ एउटा बनाउने काम गर्छ। के बनाउँछ भन्दाखेरि हाम्रो शरीरलाई चाहिने प्रोटिनहरू, हाम्रो शरीरलाई चाहिने जुन एन्टिबडिज भन्छौँ इन्फेक्सन्सलाई लड्नलाई, होइन, चाहिने एन्टिबडिजहरू, हाम्रो जस्तो एउटा कोआगुलेसन फ्याक्टर्स भन्छौँ, त्यो भनेको शरीरमा काहीँ काट्यो, चोट लाग्यो भने त्यसलाई बन्द गर्नु पऱ्यो, ब्लिडिङहरू स्टप हुनु पऱ्यो, त्यसलाई पनि बनाउँछ। त्यसपछि यसले शरीरमा भएको वेस्टलाई फाल्ने काम पनि गर्छ। एउटा बनाउने काम भयो, अब फाल्ने काम भयो।
पचार,
पचाएर भन्दा पनि हामीले जुन कुराहरू खान्छौँ अथवा हामीले कुनै औषधि सेवन गर्छौँ, खान्छौँ, त्यो गइसकेपछि शरीरमा गइसकेपछि लिभरमा पुगेपछि त्यसले यसलाई मेटाबोलाइज गरिदिन्छ, यसलाई लेस टक्सिक कुराहरूमा यसलाई कन्भर्ट गरिदिन्छ र ती कुरा जुन वेस्ट निक्लिन्छ, जुन हार्मफुल सब चाहिँ केमिकल्सहरू निक्लिन्छ, त्यसलाई लिभरले पनि पित्त नली हुँदै बाइल जुन हुन्छ एउटा लिक्विड्स बाइलमा चाहिँ त्यस थ्रु हामीले पित्त नली हुँदै आन्द्रामा त्यसलाई चाहिँ वेस्ट पनि गर्छौँ। त्यसबाहेक यसले फेरि अब स्टोर पनि गरेर राख्छ।
ओहो,
हाम्रो चाहिँ जस्तो ग्लुकोजलाई हामीले खान्छौँ जुन कहिलेकाहीँ हामी खाली पेट स्टार्भेसन बसे पनि लिभरले प्रड्युस गर्न थाल्छ, त्यो केही समयसम्म लिभरले प्रड्युस गरेकोबाट पनि हामीले चाहिँ पुग्छ। त्यसबाहेक अब कतिवटा भाइटामिन्सहरू पनि यसले स्टोर गरेर राख्छ, मल्टिपल, त्यसले साना साना इलिमेन्ट जुन शरीरलाई चाहिँ यसले स्टोर गरेर चाहिए त्यो पनि दिन्छ, त्यसले सप्लाई गर्छ।
ए स्टोर गरेर राखिराख्छ र मानिसलाई अभाव भयो भने त्यो दिन्छ,
सो यसले चाहिँ अब स्टोर गरेर यो यसका एकदम मल्टिपल कम्प्लेक्स कुराहरू छन्, होइन? सो अब हामीले भन्दा गर्दाखेरि चाहिँ म एज अ लिभर सर्जन चाहिँ नि हाम्रो शरीरमा सायद लिभरभन्दा चाहिँ बढी काम गर्न सक्ने कुनै अर्को अर्ग्यानै छैन जस्तो लाग्छ।
त्यति महत्त्वपूर्ण अङ्ग रहेछ।
हजुर
तर मानिसले यसो हेर्दाखेरि त्यो कलेजोलाई त्यति महत्त्व यसकारण दिँदैनन् कि किडनी नभयो भने कण्ठ मानिसको, मस्तिष्कको बारेमा कण्ठ छ, त्यसरी आँखाको बारेमा कण्ठ गर्छन्, अरू कैयौँ मुटुका सवाल उप, फोक्सोका सवाल उप यावतमा जो मानिस ओहो यो भएन भने त यो त खतम समाप्तै भयो भन्दा के भयो भन्दा लिभरको अलिक समस्या छ भनेर भन्छन् नि, त्यति गम्भीर हुँदैन भने चाहिँ यो त बहुत बहुत महत्त्वपूर्ण अङ्ग रहेछ।
हजुर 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 हजुर
त डाक्टर साहब, जो हामी लिभर अर्थात् कलेजोको कुरा गर्छौँ, कलेजो रोग के कारणले मानिसलाई लाग्छ, के के यो जन्मजात पनि कहिलेकाहीँ हुन्छ कि अथवा पछि खाद्यान्नहरू अथवा मानिसको व्यभिचारपूर्ण जिन्दगी हुन्छ नि, एकदम जे पाए ल्याङफ्याङ भन्छ होइन, त्यो ल्याङफ्याङे जिन्दगीका कारण के कारणले यो कलेजोको समस्या आउँछ?
हजुर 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 हस्, म पहिलो कुरा चाहिँ अहिले सरले भन्नुभयो, धेरै मानिसले कलेजोलाई त्यति चाहिँ एकदमै ध्यान नदिएको जस्तो लाग्छ भन्नुभयो। एक किसिमले भगवान्ले हाम्रो कलेजो यस्तो बनाइदिएको छ कि यसले धेरै कुराहरू ह्यान्डल गर्न सक्छ, होइन, यो हतपत बिग्रिँदैन, यसको बिग्रिँदैन, यसको रिजेनेरेटिभ क्यापासिटी भन्छौँ, जस्तो अरू कुनै अर्ग्यानको त्यस्तो हुँदैन।
ओ हत्तपत्त बिग्रिँदैन,
लिभरको कुनै पार्ट बिग्रिहाल्यो भने पनि त्यो लिभरको फेरि रिजेनेरेट गर्छ, फेरि नयाँ त्यसको सेल्सहरू पलाएर त्यो फेरि राम्रो पल्टिन सक्छ, राम्रो हुनसक्छ, होइन। सो यसको जुन त्यो रिजेनेरेटिभ क्यापासिटी पनि त्यसको फेरि रिजेनेरेट हुन्छ त्यो ठाउँमा, भनेको बिग्रेकै पार्ट पनि फेरि राम्रो भएर आउन सक्छ एउटा सर्टेन स्टेजसम्म चाहिँ।
मतलब बिग्रियो भने पनि आफै पनि पलाउँदै हो हो।
सो हाम्रो चाहिँ जस्तो भनौँ न, हामीले कुनै इन्सल्टहरू हुन्छ, हामीले रक्सी खायौँ, हाम्रो चाहिँ विभिन्न केमिकल ड्रग्सहरू खायौँ, होइन, अथवा कुनै पोइजनिङ केहीले चाहिँ त्यसलाई हार्म गर्न सक्छ, तर ओभर the time फेरि त्यो रिप्लेमा नयाँ टिस्युहरू पलाएर त्यसले चाहिँ फेरि आफ्नो फङ्सनहरू गर्न सक्छ, तर एउटा सर्टेन टाइमसम्म चाहिँ त्यो सक्छ, होइन। सो यसको चाहिँ त्यो एउटा स्पेसल हाम्रो चाहिँ लिभरको क्यारेक्टरिस्टिक हो। त्यसैको साइन्स बेसमा चाहिँ अब हामीले पछि कुरा गर्छौँ सर, यो ट्रान्सप्लान्टमा काम गर्छ।
त मूलत कुन चिज चाहिँ खानै हुँदैन अर्थात् कुन चिजमा बढी ख्याल गर्नुपर्छ त्यसका कारण हाम्रो लिभर समाप्त हुन्छ, बिग्रिन्छ अर्थात् जिन्दगी हाम्रो बर्बाद हुन्छ, कुन चाहिँ त्यस्तो चिज छ जस्तै
हजुर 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 हजुर। त्यसमा थुप्रो छन् सर। म जस्तो हजुरले सोध्नुभयो लिभरका रोगहरू, लिभरका रोगहरू पनि विभिन्न हुन्छन्, जस्तो हजुरले भन्नुभएको जन्मजातै पनि हुन सक्छन्, अनि मेडिकल प्रब्लम्सहरू हुन्छन् र हाम्रोमा सर्जिकल प्रब्लम हुन्छन्। म एज अ सर्जन भएपछि मेरोमा धेरै 90% चाहिँ सर्जिकल पेसेन्ट्सहरू आउनुहुन्छ, अपरेसन गर्नुपर्ने हुन्छ most of the time.
जसको अपरेसन गर्नुपर्ने आवश्यकता भइसकेको हुन्छ। Must
So के हुन्छ भने जस्तो लिभरमा सिस्टहरू पलाउन सक्छन्, होइन, लिभरमा ढुङ्गाहरू हुनसक्छ, लिभरमा क्यान्सरहरू हुन सक्छन्। क्यान्सरमा पनि एउटा लिभरमा चाहिँ शरीरका जुनसुकै क्यान्सरहरू पनि लिभरमा फैलिन सक्छन्। लिभरभित्र बाइल जुन बिलियरी ट्र्याक्ट भन्छौँ, बाइल लाने जुन चाहिँ नसाहरू हुन्छन् त्यसका पनि क्यान्सरहरू हुन्छन्। त्यसको लिभरसँगै हाम्रो गलब्लाडर भन्ने स्ट्रक्चर हुन्छ, त्यसको पनि क्यान्सर हुन्छन्। धेरै जसो चाहिँ जस्तो मैले अब हामीले गर्ने कम्प्लेक्समा चाहिँ सर्जिकल प्रब्लममा पनि 90% चाहिँ यी क्यान्सरहरू पर्छन्। अब त्यसपछि मेडिकल प्रब्लमहरू भयो, जुन हामीले धेरै मानिसले सोध्ने लिभरको रोग भन्दाखेरि चाहिँ मेडिकल प्रब्लमहरू बुझ्छौँ, जस्तो अब हेपाटाइटिस इन्फेक्सन्सहरू हुन्छ, विभिन्न टाइपका हेपाटाइटिस इन्फेक्सन्स ABCD भन्ने डिफ्रेन्ट डिफ्रेन्ट भन्छौँ। त्यसमा यो हेपाटाइटिस BC infection जुन चाहिँ लामो समयसम्म रहन्छ र लामो समयपछि एक्ज्याक्ट जन्डिस चाहिँ एउटा चाहिँ रोग भन्दा पनि एउटा सिम्टम हुन्छ, यो चाहिँ पहेँलोपन।
जन्डिस भनेर मानिसले बुझ्छन् होइन, पहेँलो पहेँलो
कुनै पनि कारणले गर्दा चाहिँ लिभरमा खराबी भयो भने चाहिँ लिभरको चाहिँ जन्डिसदेखि नै एउटा कमन सिम्टम हो। किनभने लिभरले मैले अघि हजुरलाई भने यसले चाहिँ शरीरबाट निक्लेको वेस्टलाई बाहिर फाल्न सक्छ र यदि लिभरमा खराबी भयो भने त्यो चाहिँ लिभरको त्यो फङ्सन कम हुन्छ। अनि हाम्रो एउटा शरीरमा बिलिरुबिन भन्ने जुन एउटा वेस्ट निक्लिन्छ त्यो चाहिँ लिभरले राम्ररी त्यसलाई फाल्न सकेन भने ब्लडमा त्यसको मात्रा बढ्न थाल्छ अनि पहेँलो हुन्छ।
अनि पहेँलो पहेँलो देखिन्छ आँखा लगाए जिउको शरीर।
आँखा पहिला आँखाबाट सुरु हुन्छ, त्यसपछि शरीरका सबै पार्टमा चाहिँ त्यो जान सक्छ। सो त्यो चाहिँ डिफ्रेन्ट कारणले गर्दा हुन्छ। र अर्को चाहिँ अब हाम्रो आजभोलि देखिने जुन अब हाम्रो मैले यो ट्रान्सप्लान्टसम्म पुग्नुपर्ने स्थिति हुन्छ, धेरै चाहिँ रक्सी सेवन हो। सरले जुन भन्नुभयो खानै नहुने भनेको, हामीले अहिले देख्ने म कहाँ आइपुग्ने जुन कलेजो प्रत्यारोपणको लागि हामीले जुन इभ्यालुएट गर्छौँ त्यसमा 90% बिरामीहरूको चाहिँ लामो समयको रक्सी सेवनले नै लिभर खराब भएर आउनुहुन्छ।
त्यो रक्सी भने कस्तो जस्तो हो, लोक कल्याणकारी राज्य भन्छ होइन, त रक्सी उत्पादनका लागि राज्यले नै त्यो अनुमति प्रदान गर्दछ।
हजुर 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 हजुर
त यो के रक्सी भनेको धेरै खायो भने चाहिँ त्यो हुने कि अथवा थोरै थोरै खाँदैन, मतलब यो आम दर्शकले बुझ्नुपर्छ भन्ने प्रयोजनका लागि, भलै रक्सी खानुपर्छ भन्ने प्रेरणा प्रदान गर्ने हिसाबले सोधेको होइन, यो के हो यो?
हजुर एक्ज्याक्टली हजुर। सो यो चाहिँ यस्तो भेरी इम्पोर्टेन्ट क्वेसन, यो अब मलाई धेरैले पनि सोध्नुहुन्छ। सबैभन्दा पहिला के बुझ्नु पर्यो भने डेफिनेटली लामो समय धेरै खाएपछि डेफिनेटली बिग्रिन्छ, त्यसमा केही कन्फ्युजनै भएन। तर धेरै कुरामा भर पर्छ सर, जस्तो उसको डेली एक्टिभिटिज कस्तो छ, फिजिकल एक्टिभिटी कस्तो छ, होइन, शरीरमा अरू रोग लागेको छ कि छैन, डायबिटिज, प्रेसर, कोलेस्ट्रोल, अरू के के कुराहरू छन्, होइन, शरीरमा उसको हरेक मान्छेको आफ्नै शरीरको लिभरको क्यापेसिटी हुन्छ, त्यसमा एउटा इन्जाइम प्रड्युस हुन्छ जसले जुन हामीले खाएको अल्कोहललाई त्यसले मेटाबोलाइज गर्छ, शरीरको क्यापेसिटी कस्तो छ, अब ती धेरै कुरामा चाहिँ यसले फरक पर्छ। कसै कसैले थोरै थोरै लामो समय खाँदाखेरि पनि खासै केही भइरहेको हुँदैन, तर कसै कसैलाई चाहिँ थोरै थोरै पनि केही सर्ट टाइम खाँदाखेरि पनि लिभर खराब हुनसक्छ। सो इन सर्ट भन्दा खोज्दा चाहिँ के भन्छु भने मैले रक्सी सेवन जुनसुकै पनि हार्मफुल हो, तर डेफिनेटली धेरै फ्रिक्वेन्टली लामो समय अलि धेरै मात्रामा खायो भने त्यो त 100% बिग्रिन्छ नै।
तर थोरै थोरै मात्रामा केही समय कति खाँदा चाहिँ अब त्यसले बिग्रिँदैन चाहिँ भन्न मिल्दैन, किनभने हाम्रो लिभर, हाम्रो शरीरको लिभरले कुन चाहिँ कसले कस्तो रेस्पोन्ड गर्छ। जस्तो महिला र पुरुषमै कम्पेयर गऱ्यो भने महिलाहरूमा अलिक त्यो इन्जाइम अलिक कम हुन्छ। सो त्यही एमाउन्टको रक्सी एउटा महिला र पुरुषले खायो भने महिलामा चाँडै कलेजो बिग्रिने सम्भावना धेरै हुन्छ।
ओहो, ए के कारण हो यो?
त्यसमा चाहिँ हामीले भने एउटा हाम्रो शरीरमा जुन इन्जाइम हुन्छ एउटा, जसले हामीले खाएको अल्कोहललाई चाहिँ लिभरले जुन पचाउन खोज्छ, जुन मेटाबोलाइज गर्न खोज्छ, त्यो चाहिँ नि अलिकति फिमेलहरूमा कम हुन्छ र त्यसको कारणले गर्दा चाहिँ उहाँहरूलाई बढी हार्मफुल हुने भयो। अनि प्लस अब मैले अघि भने जस्तै कोही मान्छे ओबिस हुनुहुन्छ, जसको शरीर लिभरमा चाहिँ नि एकदमै कलेजोमा जुन बोसोपन धेरै छ, उहाँहरू चाहिँ एकदम प्रोन हुनुभयो। जसको कोलेस्ट्रोलको मात्रा एकदम धेरै छ, उहाँहरू एकदम प्रोन हुनुभयो। सो यी सबै मल्टिपल फ्याक्टर्सहरूले चाहिँ झन् लिभरमा हुन सक्ने जुन रक्सी सेवन गर्दा हुन सक्ने जुन ड्यामेज, त्यो चाहिँ नि अझ झन् बढ्दै बढ्दै जान्छ।
हामी कहाँ चाहिँ यो लिभरको जो समस्याको हामी कुरा गर्दा कस्तो खालका लिभरका समस्याग्रस्त मानिसहरूको चाहिँ वर्चस्व अर्थात् बढी सङ्ख्यामा छ?
हजुर हजुर सर, हजुर सर। हामीले चाहिँ अब मैले अघि भने जस्तै लिभरको दुइटै मेडिकल प्रब्लम्स र सर्जिकल प्रब्लम्स दुइटै हुन्छन्। सो हाम्रो चाहिँ जस्तो म कहाँ आउने, मेरो सर्जिकल टिमकोमा आउने भएपछि हाम्रोमा धेरै चाहिँ 90% सर्जिकल प्रब्लम्स नै आउँछन्। जस्तो मैले हप्तामा हरेक हप्ता जस्तो नै एउटा न एउटा लिभरको हामीले कम्प्लेक्स अपरेसन गरि नै रहेका हुन्छौँ, होइन, लिभरको चाहिँ सर्जरी मतलब क्यान्सर, नन क्यान्सर रिलेटेड कुराहरू। तर त्यसबाहेक हाम्रो ग्यास्ट्रोइन्ट्रोलोजिस्ट, हाम्रो हिपाटोलोजिस्ट साथीभाइहरूले चाहिँ धेरै जसो चाहिँ हेपाटाइटिस इन्फेक्सन्सहरू भन्छौँ, अनि मेटाबोलिक जुन चाहिँ जन्मजातमै केही शरीरमा कमी बढी भएर हुन सक्ने त्यस्तो पनि हुन्छ। अनि कहिलेकाहीँ हामीले भनौँ न अब अटोइम्युन कुरा भन्छौँ कि हाम्रो शरीरको चाहिँ इम्युनिटीसँग रिलेटेड कुराहरू, त्यसले पनि हुन्छ। र अहिलेको यो लास्ट केही वर्षमा भनौँ न डिकेडमा चाहिँ जुन हाम्रो खानपिनसँगै चेन्ज हुँदै गएको छ, हामीले पनि मोर वेस्टर्नाइज भएको छौँ। अनि इभन संसारभरि नै अहिले भनौँ जसरी रक्सी सेवनले लिभर खराब हुन्छ, त्यसै गरी शरीरमा मोटोपन र शरीरमा कलेजोमा भने बोसोपन यो पनि एकदमै कमन हुन थालेको छ। अहिले हाम्रोमा आउन यहाँ पनि देख्न थालेको छौँ। लामो समयमासम्म चाहिँ कलेजोमा बोसोपन भए पनि त्यसले पनि कलेजोका नर्मल टिस्युहरूलाई चाहिँ त्यसले रिप्लेस गर्दै जान्छ र अल्टिमेटली कलेजो नै खराब हुन्छ। यो चाहिँ ठुलो मान्छेहरूमा देखिने भएछ। सानो बच्चाहरूमा पनि हामीले देख्छौँ कलेजोको चाहिँ रोगहरू। अनि कलेजो प्रत्यारोपणै चाहिने मध्येमा हामीले देखेको बच्चाहरूमा चाहिँ जन्मजात नै चाहिँ कलेजोमा बिग्रेको, कलेजोमा राम्ररी बन्नुपर्ने कुराहरू नबनेको कारणले गर्दा चाहिँ लिभर राम्ररी नबनेको कारणले त्यसले गर्ने फङ्सनहरू गर्न सक्दैन र हामीले उहाँहरूलाई चाहिँ प्रत्यारोपण नै गर्नुपर्ने हुन्छ।
मूलत के चिजमा बढी हामीले ख्याल गर्ने?
हजुर सर,
यो रोग एउटा त रोग लाग्नबाट पहिले नै बच्ने कुरा भयो, रोग लागेपछि ख्याल गर्ने विषयमा यो पनि अलिक बताइदिनुहोस् न।
हजुर एक्ज्याक्टली दुइटा। हस्, अब एउटा चाहिँ के बुझ्नुपर्छ भने हामीले जस्तो हरेक कुराहरूको प्रिभेन्टिभ केही न केही हुन्छ। अनि अब हामी एज अ क्युरेटिभ हामी फिजिसियन्स भयौँ भनेको हामीले रोग लागेपछि निको बनाउने मान्छे भयौँ। सो हाम्रो मेजर हाम्रो कन्सर्न चाहिँ लागिसकेपछि जति सक्यो चाँडो चाहिँ हामीलाई देखाएर रोग के हो पत्ता लगायो भने र टाइममै ट्रिटमेन्ट गऱ्यो भने धेरै रोगहरू आजभोलि क्योर हुन्छन्, एक्सेप्ट सर्टेन अब क्यान्सर्सहरू कुनै कुराहरू, त्यसबाहेकका धेरैलाई चाहिँ हामीले चाहिँ ट्रिटमेन्ट गर्न सक्छौँ। सो पहिलो प्राथमिकता चाहिँ हामीले के भन्छौँ, लागिसकेपछि चाहिँ जति सक्यो चाँडो हामी यसलाई पत्ता लगाउनुतिर लाग्यो। तर सर्टेन पर्सेन्ट रोगहरू चाहिँ प्रिभेन्ट गर्न सकिन्छ, मेजोरिटी नसकिएला, सर्टेन पर्सेन्ट सकिन्छ। जस्तो अघि नै मैले भने हाम्रोमा देखिने ठुलो मान्छेहरूमा व्यक्तिहरूमा एउटा अलिक कमन देखिने भनेकै रक्सी सेवन हो, होइन। रक्सी सेवनले हामीलाई यसले चाहिँ पछि गएर यसले खराब गर्छ भने थाहा छ भनेपछि त्यसलाई चाहिँ हामीले रोक्न सक्छौँ। त्यो चाहिँ हामी आफूमा भर पर्ने कुरा भयो, होइन। त्यसलाई चाहिँ अब रक्सी सेवन या सकिन्छ भने त अब भन्दै गर्नु पऱ्यो, सकिँदैन भने पनि त्यसलाई अब फेरि सोध्नु होला कति भने कन्ट्रोल।
अलिक कडा खालको त्यो एन्टिबायोटिकहरू खाँदा पनि अथवा धेरै तितोहरू जो मानिस हुन्छ नि, यो अलिक व्यवहारिक प्रश्न मैले गरेँ, त्यसपछि म कलेजो प्रत्यारोपणमा प्रवेश गर्छु कि, अनि एकदम तितो चिजहरू खान्छन् कैयौँ मानिसले, त्यो के भने मेरो त अलिक प्रेसर बढेको छ त्यसकारण त्यसलाई कम गर्नका लागि यो प्रयोग गर्न थाल्या भनेर भन्छन्, जडीबुटीहरू खान्छन्, यो यसले पार्ने प्रभावको बारेमा के हो यो?
हजुर सर, हजुर एकदम सर, हजुर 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 सर, हामीले फ्रिक्वेन्टली सुनेका हुन्छौँ सर विभिन्न किसिमका जडीबुटीहरूको चाहिँ। अब त्यो जडीबुटीहरू कसले दिएको हो, कतिको चाहिँ नि अब एक्सपर्टले दिनुभएको हो, अनि त्यो टाइम टेस्टेड हो कि होइन, होइन, त्यो चाहिँ कतिको सेफ छ। अब त्यो कुरा नबुझिकन चाहिँ ती सेवनहरू गर्दा चाहिँ नि मैले अघि भनेको छु जुनसुकै केमिकललाई पनि लिभरलाई चाहिँ नि ड्यामेज गर्न सक्छ, हामीले खाने औषधिले पनि खराब गर्न सक्छ। र त्यसको लागि त्यही भएर त हामीले चाहिँ हरेक औषधिका डोज भन्छौँ, यति डोज मात्र खान मिल्छ एउटा व्यक्तिले, यति फ्रिक्वेन्टली मात्र खान मिल्छ
ए खप खप औषधि त्यो अथवा यसै खाइदियो त्यो एन्टिबायोटिक एकदम टप कडा खालका खाइदियो भने त्यसले ड्यामेज गर्छ, लिभर ड्यामेज गर्छ।
औषधि खानु। हजुर, त्यसले हुनसक्छ लिभरलाई कुनै पनि खानेकुराले होइन, I mean भनौँ न हाम्रो रेगुलर खाने बाहेकका कुनै पनि कुराहरूले चाहिने औषधिहरूले केमिकल्सहरूले लिभरलाई खराब गर्न सक्छ। जस्तो हाम्रोमा यता त्यति धेरै छैन, वेस्टर्नमा चाहिँ एउटा सबैभन्दा ठुलो चाहिँ कमन पोइजनिङ छ प्यारासिटामोल पोइजनिङ होइन।
ओ
प्यारासिटामोल भनेको one of the most common drug। अब तपाईँले ओभर the counter पनि किन्न पाउनुहुन्छ, सजिलै किन्न पाउँछ। तर त्यसैको पोइजनिङ चाहिँ हामीले धेरै देखेका हुन्छौँ वेस्टर्न उसमा चाहिँ। त्यसमा चाहिँ अब को poisoning it's very common western उसमा चाहिँ।
ओ प्यारासिटामोलले पनि ओ
अब मान्छेले खाइदिन्छन् धेरै। अनि अब एउटा भनाइ छ एराउन्ड 4 ग्राम भनेको भनौँ न, हामीले नर्मल खाने 500 मिलिग्रामको 7, 8, 8, 10वटा खाइदियो भने त्यसले ड्यामेज गर्न सक्छ, त्यो गर्न सक्छ।
ओ लिभर ड्यामेज गर्
र कहिलेकाहीँ त पुरै लिभर फेलियरमा गएर ट्रान्सप्लान्टै गर्नुपर्ने हुनसक्छ।
भनेपछि खानपानमा एकदम ख्याल गर्नु पर्दो रहेछ।
एक्ज्याक्ट खानपानमा चाहिँ अब हामीले शरीरमा के हुन्छ भने खानपानमा राम्रो ध्यान दिएन भने हाम्रो लिभरमा अल्टिमेटली त्यहाँ फ्याटी लिभर हुन थाल्छ होइन।
ओ
हाम्रो अनावश्यक धेरै चिल्लो खाने, अनावश्यक धेरै कार्बोहाइड्रेट खाने होइन, र यो सब
त्यो लिभर फ्याटी हुने चाहिँ त्यो चिल्लो अनि एक्सर्साइज नहुने खानपान आरबिआर लाइफको।
खानपिनले एक्ज्याक्टली कुनै पनि खानपिनले चाहिँ नि त्यसमा कलेजोमा बोसोपनहरू बढाउँछ। र त्यसमा चाहिँ हजुरले अब एक्सर्साइज छैन, फिजिकल एक्टिभिटी छैन होइन, त्यसले पनि झन् त्यसलाई एग्राभेट गर्ने भयो, झन् बोसोपन बढाउनतिर लाग्छ। प्लस अब डायबिटिज भएको मान्छेमा पनि प्रोन हुन्छ, उहाँहरूलाई पनि फेरि त्यो कलेजोमा बोसोपन बढ्ने चान्स हुन्छ। प्रेसर, कोलेस्ट्रोल, यी सबै यो चाहिँ विभिन्न रोगहरू एकअर्कासँग इन्टर रिलेटेड हुन्छन्। यो सबैको चाहिँ प्रेजेन्सले चाहिँ नि कलेजोमा चाहिँ नि त्यो बोसोपन बढाएर फ्युचरमा चाहिँ नि त्यसले ड्यामेज गर्न सक्छ। भेरी इन्ट्रेस्टिङ, जस्तो कसै कसैले खानुहुन्छ, रक्सी खानुहुन्छ, कहिलेकाहीँ हप्तामा एकचोटि दुईचोटि खानुहुन्छ, but at the same time अरू कुराहरूमा एकदम ध्यान दिनुभएको छ, एक्सर्साइज रेगुलरली गर्नुहुन्छ भने त्यसको केही इफेक्टलाई चाहिँ यसले चाहिँ कम गर्न चाहिँ सक्छ।
अब सवाल रह्यो लिभर ट्रान्सप्लान्ट अर्थात् कलेजोको प्रत्यारोपण, जुन हामी नेपाली समाजले वास्तवमा एक हिसाबले गौरव पनि गरिरहेछ, किनभने तपाईँले त्यो काम सम्पन्न गर्न सक्नुभयो।
हजुर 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 हजुर
नेपाली टोलीले पहिलोपटक नेपालमा लिभर ट्रान्सप्लान्ट गर्न सफल भयो।
हजुर हजुर
यो जो लिभर ट्रान्सप्लान्ट चाहिँ कतिको महँगो छ र कति मानिस, जस्तो जो मानिस लिभरको रोगबाट ग्रसित छ त्यो मानिस यहीँ पक्कापक्की हुन्छ अथवा जतिजना भए पनि तिनीहरूलाई उपचार गर्ने, ट्रान्सप्लान्ट गर्न सक्ने त्यो खालको जनशक्ति हामी कहाँ छ?
हजुर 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 हजुर। म यसमा अलिकति थोरै ब्याकग्राउन्ड थपिदिन्छु सर। नेपालमा चाहिँ नि 2016मा पहिलोपटक ह्युमन अर्ग्यान ट्रान्सप्लान्ट सेन्टर भक्तपुरमा चाहिँ नि कोरियन टिमको सपोर्टमा चाहिँ त्यहाँ भएको पहिलो चाहिँ हामीले टिचिङ हस्पिटलमा पहिला गरेको होइनौँ। अनि टिचिङ हस्पिटल कोरियन टिमहरूले उहाँले गर्नुभयो।
कोरियन टिमले गर्यो।
अनि हामीले त्यसपछि सेकेन्ड 2019मा चाहिँ टिचिङ हस्पिटलमा हामीले सुरु गऱ्यौँ मेरो नेतृत्वमा। तर हामीलाई पनि सुरुका 10वटा जति चाहिँ हामीले इन्डियन टिमहरूबाटै पहिला एपोलो फोर्टिस हस्पिटलको साथीहरू आएर नै गरिदिनु, उहाँहरूकै टिम आउनुहुन्थ्यो, मेजर पार्टहरू उहाँहरूले नै गरिदिनुहुन्थ्यो, हामीले पेरिअपरेटिभ हामीले आफूले हेर्थ्यौँ होइन।
हो।
तर 2024 जनवरीमा चाहिँ फर्स्ट टाइम चाहिँ हामीले कम्प्लिटली नेपाली टिमले नै हामीले फर्स्ट नेपालमा गरेर अनि बिरामीलाई सक्सेसफुल्ली डिस्चार्ज पनि गर्न सक्यौँ। सो त्यो चाहिँ नि नेपालमा फर्स्ट टाइम होल नेपाली टिमले सक्सेसफुल्ली गरेको हाम्रो पहिलोसम्म।
अहिलेसम्म कतिको ट्रान्सप्लान्ट तपाईँहरूले सालाखाला गर्नु,
सो हजुर 2024देखि अहिलेसम्म चाहिँ अस्तिसम्म हाम्रो यो 2.5 वर्षमा हामीले 17वटा चाहिँ इन्डिपेन्डेन्टली गऱ्यौँ, तर टोटलमा 26 चाहिँ हाम्रो भयो ट्रान्सप्लान्ट भयो।
कतिको सफल, कस्तो सफलता?
हजुर सर, अहिलेसम्म हाम्रो राम्रै छ सफलमा। अब हाम्रो यो एकदम बिगिनिङको प्रोग्राम हो र हामीले हाम्रो यो रिजल्ट्सलाई चाहिँ बाहिर पनि विदेशको अरू सेन्टरहरूसँग पनि कम्पेयर गरेको छौँ। स्टार्टिङको 20-25 केसको आउटकम्सहरू चाहिँ हामीले कम्पेयर गरेको छौँ। सबैसँग हेर्दाखेरि हाम्रो पनि एकदमै कम्पेरेबल छ एकदम ग्लोबल स्ट्यान्डर्डसँग होइन। हाम्रो 25 यो 26औँ आइपुग्दासम्म अपरेसनकै कारणले गर्दा चाहिँ हामीले 3वटा जति बिरामी हामीले गुमाएको छौँ।
त्यो के शिक्षण अस्पताल, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा मात्रै यो छ कि अरू ठाउँमा पनि यस्ता अहिले निजी क्षेत्रमा केही खुलेका छन्?
त्यो चाहिँ छन् सर। पहिलो चाहिँ एउटा भक्तपुरमा भएर अहिले केही समयदेखि त्यहाँ पनि रोकिएको छ। अनि हाम्रो टिचिङ हस्पिटलमा भयो, यो चाहिँ सरकारीमा चाहिँ दुईवटा हुन्। त्यसपछि किस्टमा काठमाडौँ इन्स्टिट्युट मेडिकल एउटा प्राइभेट किस्ट मेडिकल कलेज छ, त्यहाँ पनि भएको छ, त्यहाँ पनि इन्फ्रिक्वेन्टली भइरहेको हुन्छ। अनि काठमाडौँ मेडिकल कलेजमा पनि भएको थियो, त्यहाँ पनि अहिले धेरै समय भयो मैले सुनेको छैन। अनि चितवनमा पनि भएको थियो, चितवनमा पनि 5-6वटा उहाँले गर्नुभयो, फेरि त्यसपछि चाहिँ अलमोस्ट बन्दै भएको छ 5-6वटा जति।
ए मतलब सुरु प्रारम्भ भएछ, अब 5
सो अनि मेडी सिटीमा पनि उहाँले पनि 4-5वटा कति गर्नुभएको छ। सो र धेरै ठाउँमा चाहिँ इन्फ्रिक्वेन्टली भइरहेको छ। र अब मलाई जहाँसम्म मेरो आफ्नो अनुभवले चाहिँ उहाँहरूले इन्डियन टिमहरू आएर मलाई चाहिँ गर्नुहुन्छ। र अहिलेसम्म चाहिँ टिचिङ हस्पिटलमा मात्र हामी चाहिँ रेगुलरली निरन्तरता दिएका छौँ।
निरन्तरता दिनुभयो। त्यो जुन खालको जो प्रविधिको कुरा हामी गर्छौँ नि, क्वालिटी भन्छ होइन, त्यो क्वालिटी के हामी सबै खाल त्यस्तो प्रविधिहरू छ?
र हजुर हजुर
अब हामी त्यो तहमा पुग्यौँ जो अन्तर्राष्ट्रिय क्रेडिबल अस्पतालहरू जत्तिकै त्यही तहमा हामी छौँ।
हजुर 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 हजुर।
अब यो कलेजो प्रत्यारोपण आफैमा एकदमै जटिल कम्प्लेक्स चाहिँ पैसाको हिसाबले मात्र होइन, हरेक किसिमले चाहिँ one of the most complicated हामीले चाहिँ मेडिकल सर्जिकल प्रोसिड्युर भन्छौँ सर। अब यसको लागि हामीले प्रिपेरेसन पुरै हुनुपर्छ, हामीसँग त्यसमा चाहिँ कुनैमा पनि हामीले कमी गर्न मिल्दैन। हाम्रो जनशक्ति स्किल्ड म्यान पावरदेखि लिएर हाम्रो जुन इन्फ्रास्ट्रक्चरदेखि लिएर हाम्रो जुन इन्स्ट्रुमेन्ट्सहरू, लजिस्टिक कुराहरू, त्यो सबै नभइकन हामीले यो सुरु गर्न सक्दैनौँ। सो हामीलाई त्यो प्रिपेरेसन गर्न नै मैले त यो नेपालमा हामीले यो टिचिङ हस्पिटलमा ट्रान्सफर गर्न म 2009मा म त्यति बेलादेखि मैले चाहिँ एउटा चाहिँ ड्रिम गरेको थिएँ। अलमोस्ट 10 वर्ष लाग्यो हजुर।
ओहो, सपना एउटा देख्नुभयो त भने
त्यो बिचमा 10 वर्षको चाहिँ मेरो आफ्नो पर्सनल प्रिपेरेसन लाग्यो। 2015मा म अस्ट्रेलियाबाट फर्केर आएपछि हामीले सुरु गर्नुलाई त्यसको 3-4 वर्षपछि बल्ल 2019मा चाहिँ टिचिङमा सुरु गऱ्यौँ र 2024मा बल्ल गएर चाहिँ हामीले फर्स्ट इन्डिपेन्डेन्ट गऱ्यौँ। So it's a long process त्यो तयारी।
के चिजले प्रेरित गर्यो तपाईँलाई?
त्यति बेला सर अब म भर्खर भर्खर अब सर्जन बनेको थिएँ, त्यो 2008-9को कुरा हो। र त्यसमा चाहिँ मलाई अब एज अ जनरल सर्जन मलाई चाहिँ पेटको सर्जरीमा इन्ट्रेस्ट र त्यसमा पनि लिभरको सर्जरीमा इन्ट्रेस्ट थियो। र अनि अब धेरै कुरा त त्यति बेला पनि नेपालमा भइ नै रहेका थिए सर, तर अब एकदम पेटभित्र पनि लिभरको चाहिँ सबैभन्दा एक्सट्रिम एउटा गर्न सक्ने भनेको चाहिँ लिभर ट्रान्सप्लान्ट। सो अब मनको कुनामा चाहिँ अब कुनै दिन गर्न सकिन्छ कि यो भनेर एउटा चाहिँ दिमागमा आयो। अनि त्यही अनुसारले मैले स्कलरसिपहरूको लागि खोज्दाखेरि चाहिँ मैले अस्ट्रेलियामा पहिलोपटक चाहिँ 2010-11मा गएँ लिभर सर्जरीको ट्रेनिङ गर्नलाई, रोयल अस्ट्रेलियन कलेज अफ सर्जन्सको स्कलरसिप पाएर फर्केर आएर चाहिँ अनि फेरि 2014मा लिभर ट्रान्सप्लान्ट नै सिक्न फेरि अस्ट्रेलिया नै गएँ।
ओहो,
त्यसपछि 2015मा सकेर आएपछि चाहिँ अनि सबै प्रिपेरेसनहरू गरेर अनि हामीले यो सुरु गरेका हौँ सर। तर सरले
धेरै जसो चाहिँ पलायन भएपछि मतलब बाहिर पढ्न गएपछि फर्किँदैन, तर तपाईँ चाहिँ एउटा त कुन ढङ्गले एउटा गजब आउनुभएछ, खुसी लाग्यो।
हजुर होइन यस्तो सर, अब म धरानको सेकेन्ड ब्याच, हामी 29जना स्टुडेन्ट थियौँ।
ओ
अनि हाम्रो 17जना जस्तो चाहिँ अमेरिकामा हुनुहुन्छ, 4-5जना हजुर अलमोस्ट 4-5जना युकेमा हुनुहुन्छ र हामी नेपालमा कति 7-8जना मात्र छौँ।
17 जना तपाईँको त ब्याच सबै। ओ, यो त बडा दुःख लाग्दो यो पलायन रहेछ त विस्थापन।
अनि सबै अब हजुर सर। अनि अब मलाई पर्सनली चाहिँ अब विदेश जान मन लाग्थ्यो, तर मलाई त्यहीँ गएर सेटल हुन्छु त्यो मलाई कुनै त्यो पेट्रोटिजम त्यसले होइन कि मेरो आफ्नै भित्र हुँदा चाहिँ म जान्छु, म चाहिँ जे गर्ने हो यहीँ गर्ने हो, तर म ट्रेनिङको लागि म सिक्न चाहिँ जान्छु, तर नेपालमै गर्ने भनेर म पहिल्यैदेखि मेरो एउटा त्यो चाहिँ थियो, यहीँ नै केही गर्न खोज्छु भनेर। अनि त्यसैले गर्दा चाहिँ म अब त्यो ट्रान्सप्लान्टको ट्रेनिङ लिएर यता फर्केँ। अब फेरि बाहिर बस्छु भन्दैमा यति सजिलै पनि पाउँदैन, अलिकति यो पनि अलि मिसकन्सेप्सन छ, कसैले चाहिँ म बाहिर बस्छु भन्ने त्यो प्रोसेस पनि लामै हुन्छ। अपर्च्युनिटिजहरू हुन्छ डेफिनेटली, बाहिर गएर ट्रेन भइसकेपछि त्यही कन्ट्रीमा चाहिँ त्यहाँ वे आउटहरू थाहा हुन्छ, कसरी बस्न सकिन्छ, के गर्न सकिन्छ भनेर। र त्यहाँको पनि आफ्नै च्यालेन्जेसहरू हुन्छ, म बस्छु म पाएको थिएँ भन्दैमा त्यहाँ बसिहाल्नुपर्छ भन्ने हुँदैन। तर मेरो त्यो कहिले पनि आफूलाई भित्रदेखि कहिले पनि आएन।
तर तपाईँलाई त वास्तवमा सफलता प्राप्त भयो, किनभने स्टेप बाई स्टेप तपाईँ जुन ठाउँमा अहिले प्रवेश गर्नुभयो त्यो बाहिर जानेहरूको त्यो एउटा इतिहास त के एक खालको के बन्ला पछि, तथापि तपाईँलाई समाजले एउटा सोचिरहेछ अथवा तपाईँ हामी यहीँ छौँ, त्यस कारण तपाईँलाई सफलता।
हजुर हजुर सर, हजुर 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 सर, हजुर
त्यो जो चिकित्सकहरू उत्पादित हुन्छ नि, झन्डै 2100 कति वार्षिक उत्पादन हुन्छ भन्छ, त्यो के कति प्रतिशत चाहिँ यहाँ कार्यरत रहन्छन्, कति जान्छन्, त्यो तपाईँसँग केही ज्ञान?
हजुर सर, हजुर अलमोस्ट। मलाई ठ्याक्कै त मलाई पनि त्यो मेडिकल काउन्सिलबाटै डाटा लिनुपर्छ सर, उहाँबाट नो अब्जेक्सन लेटर लिएर।
तर ठुलो सङ्ख्यामा विदेशिन्छ भन्छ,
विदेशी छन् तर त्यही अनुसारले प्रोड्युस पनि भइरहेछ। अब यही कुरालाई अलिक बढी नै एक्जाजरेट भइरहेछ जस्तो लाग्यो मलाई चाहिँ।
प्रचार बढी, नकारात्मक,
मैले चाहिँ के भन्छु सर भने यहाँ पहिला पनि मैले भनेको थिएँ, हामी धेरै चाहिँ गएको कुराहरूमा धेरै ध्यान दिएर बस्छौँ क्या। हाम्रो यहाँ फर्केको भन्दा पनि जो यहीँ बसिरहेका छन् हो तिनको हिसाब गर्नु पऱ्यो, यहाँ कति बसेका छन् होइन, उनीहरूलाई चाहिँ यहाँ के गर्न खोजेका छन्।
फर्किएको कुरा गर्दैन, तिनको हिसाब गर्दैनौँ।
मैले भने जस्तो म जस्तो त थुप्रो छन् नि त गर्न खोज्नेहरू, हाम्रो च्यालेन्जेस छ, अब बाधाहरू आउँछन्, बट स्टिल गर्छु। इन्डिभिजुअल लेभलमै मान्छेहरू थुप्रो छन् चाहिँ यहाँ गर्न खोज्नेहरू, सो तिनीहरूको लागि चाहिँ अलि बढी ध्यान दिनु पऱ्यो यहाँ हामी चाहिँ।
तर जस्तो तपाईँ हुनुहुन्छ नि, यत्रो स्टडी गर्नुभयो यो तहमा, तपाईँ एकपछि अर्को मतलब तपाईँले तालिमहरू लिनुभयो, थप अध्ययन गर्दै जानुभयो, त्यसबाट जुन आनन्द त एउटा पक्ष होला कि, तर अन्ततोगत मानिसलाई कहाँ पुग्छ भने आर्जन, पुँजी कतिको मोटो, आम्दानी कति कमाइन्छ, मतलब समाजमा एक हिसाबले प्रतिष्ठाको एउटा आधार आर्थिक पक्ष पनि हो नि, ज्ञान एउटा हो, समाजमा क्रेडिबल हुनलाई पुँजीले पनि प्लस गर्छ, पुँजी मात्रै सबै चिज होइन तर प्लस गर्छ।
हजुर सर, हजुर सर, हजुर हजुर थुप्रो लिएको छ। हजुर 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 डेफिनेटली एकदम होइन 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 हजुर
त्यो कतिको आकर्षक छ,
होइन, that's very important छ। त्यो चाहिँ अब परिवार चलाउनु पऱ्यो, तपाईँले आफ्नो बच्चाहरूलाई राम्रो स्कुलमा राख्न सक्नु पऱ्यो, अनि मोनिटरी वाइज चाहिँ धेरै कम्प्लेक्स भइरह्यो, आफूलाई गाह्रो भइरह्यो भने त आफ्नो प्रोफेसनमा पनि धेरै ध्यान जाँदैन, बाधा आउँछन् होइन, अब ध्यानै फेरि त्यतातिर जान्छ भयो भने त कसैले केही गर्न सक्दैन सर।
बाधा हुन्छ, फाइनेन्सियल क्राइसिस हुन साथ अर्को।
जेसुकै जसले जति नै भने पनि you have to be financially stable.
तर यो पनि बुझ्नु पऱ्यो कि आफ्नो लिमिट पनि त थाहा हुनु पऱ्यो होइन। मलाई कति चाहिन्छ, मलाई यति भएपछि चाहिँ मलाई पुग्छ भन्ने एउटा त्यो चाहिँ थाहा हुनुपर्छ। सो अब मेरो केसमा चाहिँ I'm always happy.
ए
मैले जति गरेको छु फाइन, मैले आफ्नो एकाडेमिकली र आफ्नो क्लिनिकली जुन चाहिँ एउटा चाहिँ कन्ट्रिब्युट गर्न पाएँ र त्यो सँगसँगै मैले अरू चाहिँ हामीले जुन किसिमले मैले आफ्नो फाइनेन्सियली स्टेबल गरेको छु, म चाहिँ मोर देन ह्याप्पी नै छु।
तर यसैमा एउटा सोध्छु, त्यसपछि म लिभरमा जान्छु।
हजुर हजुर
जो एउटा डाक्टर उत्पादन हुन जुन तहको खर्च लाग्छ, एउटा अब छात्रवृत्तिमा पढ्नेको अलग पार्ट छोडिदिनुहोस्, एकदम थोरै हुन्छ छात्रवृत्तिमा पढ्ने, तर जो होलमा जो विद्यार्थी पढ्छ नि, ऊ एमबिबिएस गर्छ, एमडी गर्छ, डिएम गर्छ, त्यसपछि यो विषयको अरू थप अध्ययन अनुसन्धानमा लाग्छ।
हजुर सर, हजुर हजुर सर, एमडी गर्छ, हजुर हजुर हजुर
त उसलाई प्रदान गर्ने राज्यले जो सरकारी सेवामा प्रवेश गर्न ऊ चाह्यो भने सरकारी सेवामा जो उसलाई तलब प्रदान गर्छ नि, वा निजी क्षेत्रमै पनि, त त्यो मानिस सन्तुष्ट हुने, उसको अभिभावक सन्तुष्ट हुने, घर घर राम्रो सहज चल्ने अवस्था छ?
हजुर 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 हजुर। त्यो चाहिँ अहिले च्यालेन्ज छ सर। अब we all have to accept it.
ए कठिन छ।
अहिले चाहिँ नि त्यो डिफिकल्टी छ, त्यो च्यालेन्ज छ। अब यत्रो सरले भनेको जस्तो यत्रो धेरै वर्ष यत्रो खर्च लाएर टाइम लाएर यत्रो पढ्यो अनि चाहिँ अब जब गर्दाखेरि जुन हाम्रो पाउँछौँ हामीले चाहिँ स्यालेरी हाम्रो चाहिँ त्यो चाहिँ अहिले चाहिँ अब प्रब्लम छ, किनभने टु मेनी अब हामीले एउटा साइडमा हामीले के भन्दैछौँ, विदेश धेरै गयो मान्छे यहाँ छैन भयो, एट the same time हाम्रो प्रोडक्सन पनि एकदम धेरै भइरहेछ। हाम्रो चाहिँ सबै अब सिटी सेन्टर भएको छ सबै सर्भिसहरू धेरै जसो चाहिँ होइन। अनि अब त्यसले गर्दा चाहिँ अब कम्पिटिसन धेरै बढ्दै गएपछि मान्छेको इम्पोर्टेन्स पनि कम हुँदै जान्छ होइन। अब धेरै जसो प्राइभेटहरूमा पनि अब अलमोस्ट गभर्मेन्ट हस्पिटल्सहरू मेजर ठुल्ठुलो हस्पिटलमा त अब त्यहाँ खाली नै हुँदैन भ्याकेन्सी नै।
मतलब के स्यालेरीको पनि समस्या छ, रोजगारीको पनि समस्या छ।
रोजगारीमा समस्या छ सर, एकदम एकदम रोजगारीको पनि अब एकदम हजुरले भने जस्तै डिएमएमसिएस गरेका विद्या I mean जुन ग्रेजुएट्स हुन्छन् उहाँले पनि भनेको ठाउँमा जब पाउँदैन अहिले।
ए त्यो सुरु भइसक्यो डाक्टर। हो
अहिले यो ठुल्ठुलो जुन हस्पिटलहरू चाहिँ सबै अकुपाइड भइसकेको छ, अर्को छ।
हो, यो त अर्को डिप्रेसनमा जाने
अनि हामीले चाहिँ एउटा पाटोमा चाहिँ हामीले बाहिर गएर यहाँ मान्छे चाहिँ पुगेन भन्नु छौँ, तर यो सबैको म्याथमेटिक्स हुनुपर्छ, हिसाब गर्नुपर्छ। हाम्रो कन्ट्रीमा कति उत्पादन गर्ने होइन, कुन कुन लेभलको एकदम छ।
मतलब कति उत्पादन गर्ने जनशक्ति, न त अर्को समस्या आउँछ।
एकदमै हामीले चाहिँ नि अब यसो सबै हेर्दाखेरि चाहिँ अब कुना काप्चामा पुगेको छैन डाक्टरहरू, तर नम्बरको हिसाबले चाहिँ हामीले I think we are producing adequate numbers.
हो
तर त्यो सबैको कुन लेभलको हस्पिटलमा कति जनशक्ति चाहिन्छ होइन, त्यही अनुसारले डिस्ट्रिब्युट गऱ्यो भने चाहिँ केही अब त्यसको मिल्ला हिसाब किताब। तर अदरवाइज चाहिँ अब हामीले जुन प्रड्युस गर्छौँ अल्टिमेटली सबै फेरि सिटी सेन्टरमै हुने अनि सुविधा सम्पन्न हस्पिटलमै चाहिँ त्यहाँ सबै चाहिँ त्यहीँ एडजस्ट हुन खोज्यो भने चाहिँ इट्स अब यो कम्पिटेटिभ जमानामा त्यो भएर चाहिँ गाह्रो भएको छ।
डाक्टर साहब, लिभरकै सवाल हो।
हजुर
जस्तो जुन हामी लिभर भन्छ अर्थात् कलेजो, सर्वसाधारण नेपालीले बुझ्ने भाषामा बिचमा भागमा होइन, छातीको तल यसो बिचमा राइट साइडमा हुन्छ होइन लिभर।
हजुर हजुर हजुर, राइट साइडमा हुन्छ, हजुर, पेटमा, हजुर
त्यो लिभरको जो ट्रान्सप्लान्ट, तपाईँ सर्जन हुनुहुन्छ, त्यो कतिको महँगो छ?
हजुर हजुर
नेपालीहरूको जुन अवस्था छ नि, आर्थिक अवस्था, जस्तो सरकारले किडनी ट्रान्सप्लान्टमा केही पैसा सहयोग गर्छ, मुटुको सवाल उप पनि केही सहयोग गर्छ, मैले सुनेअनुसार क्यान्सर भएका बिरामीहरूलाई पनि केही थोरै रकम चाहिँ उपलब्ध गराउँछ।
हजुर सर, हजुर दिन्छ, हजुर सर, हजुर
यो कलेजो त झन् अर्को भयावह छ। यसको महत्त्व तपाईँले जसरी बुझाइदिनु भयो, मैले यो तहमा छ यसको महत्त्व भन्ने बुझेको थिएँ।
हजुर
मैले चाहिँ के सम्झेँ, हामी जो खान्छौँ त्यो पचाउँछौँ, पचाउने काममा यसले ठुलो भूमिका खेल्छ।
हजुर हजुर
यदि कलेजोमा समस्या हाम्रो पहेँलो हुन्छ अनि त्यसपछि हामी चाहिँ फङ्सनलेस हुन्छौँ, क्रमशः मृत्युको बाटो रोज्नुपर्छ भन्ने यति मात्रै बुझेको थिएँ।
हजुर हजुर
तर तपाईँले त यति चिज मलाई बुझाइदिनु भयो, अर्थात् दर्शकले यसरी बुझाइदिनु भयो कि यो हेर्दाखेरि त्यो कलेजो प्रत्यारोपणका लागि राज्यका तर्फबाट केही सहयोग भूमिका छ कि छैन र कतिको महँगो छ यो सुनाउन?
हजुर हजुर हजुर। पहिलो कुरा चाहिँ नि जुन हाम्रो टिचिङ हस्पिटलमै कलेजो प्रत्यारोपण सुरु गर्नलाई हामीले जुन मैले त्यति बेला हाम्रो टिम बनाउने र हामीलाई यो जुन सर्भिस एक्सप्यान्ड गर्नलाई हामीलाई चाहिएको थियो जुन हेल्प, अनि त्यति बेला चाहिँ नि अब मन्त्रालयमा म धेरैचोटि आएको थिएँ, म र हाम्रो एडमिनिस्ट्रेटिभ स्टाफ्सहरू स्वास्थ्य मन्त्रालयमा।
मतलब स्वास्थ्य मन्त्रालयमा के प्रयोजनका लागि?
त्यो चाहिँ अब यसले त्यसको लागि त्यो चाहिँ नि अब हाम्रो यो चाहिँ रेगुलर सर्भिसभन्दा एक्स्ट्रा सर्भिस भयो, त्यसको लागि हामीलाई अलिकति अपरेटिभ सामानहरू इन्स्ट्रुमेन्टहरू पनि किन्नुपर्ने, हाम्रो आइसियु पनि बनाउनु पर्ने, झन्डै झन्डै हाम्रो 11-12 करोडको एक्स्ट्रा चाहिँ हामीलाई बजेट चाहिएको छ त्यति बेला त्यो सेटअपलाई मात्रै। सो त्यसको लागि चाहिँ मन्त्रालयमा हामीले एप्रोच गरेको छौँ र लकिली त्यति बेला हाम्रो गगन कुमार थापाजी उहाँ हेल्थ मिनिस्टर हुनुहुन्थ्यो, उहाँसँग मेरो पर्सनल चिनाजानी पहिलादेखिको, त्योलाई मैले एडभान्टेज लिएर उहाँलाई सबै सम्झाएपछि अनि उहाँले हेल्प गरिदिनु भयो।
चिन जाने
त्यति बेला मन्त्रालयले चाहिँ हामीलाई पैसा पनि दियो हामीले खोजेको अनुसारले।
र त्यसको हामीलाई एक वर्ष जतिमा हामीले सबै सेटअप पनि गऱ्यौँ। सो त्यो एकचोटि चाहिँ हामीलाई ठुलो सपोर्ट भएछ। त्यसपछि हामीले अब कन्टिन्यू गरेका छौँ। अब अहिलेको लागि चाहिँ नि लिभर ट्रान्सप्लान्ट स्पेसिफिक भनेर गभर्मेन्टले केही पनि छुट्याएको छैन। गभर्मेन्टले त्यस्तो केही सुविधाहरू, जसरी हजुरले आफै भन्नुभयो किडनी ट्रान्सप्लान्ट, क्यान्सरका बिरामीहरू, मुटुका बिरामीलाई चाहिँ पाउँछन्, लिभरको लागि भनेर अहिलेसम्म एक रुपियाँ पनि बिरामीहरूले पाउँदैनन्। सो हामीले जुन गर्छौँ, जुन टिचिङ हस्पिटलमा छ, हजुर छ सर।
तपाईँको एक्सपेक्टेसन, आशा चाहिँ के छ त? के गरिदियोस् भन्ने, सरकारले के गरिदियोस् भन्ने?
अब हजुरलाई मैले भनौँ, यो लिभर ट्रान्सप्लान्ट गर्नलाई खर्च हामीले जुन अहिलेसम्म 26वटा बिरामीको हामीले डाटा हेर्दाखेरि मिनिमम 25 लाख जति खर्च पर्छ, म्याक्सिमम् 36-37, कसैको 40 लाखसम्म पनि खर्च पर्छ।
ओ ए, महँगो महँगो रहेछ उपचार।
महँगो एभरेजमा हामीले सबै बिरामीलाई चाहिँ के भन्छौँ भने 35 लाख जति चाहिँ रेडी हुनुपर्छ। त्यो भनेको बिरामी एडमिसनदेखि लिएर पुरै अपरेसन चार्ज, त्यसमा लाग्ने हस्पिटल स्टे र डिस्चार्ज हुन्जेलसम्मको टोटल खर्च चाहिँ त्यति चाहिँ तपाईँ रेडी हुनुपर्छ है भन्छौँ। र यो सबै खर्च चाहिँ बिरामीहरू आफैले म्यानेज गर्नुहुन्छ। त्यो भनेको चाहिँ नि अब यो त it's big money हो, त धेरै ठुलो पैसा हो होइन। 35 लाख भनेको चाहिँ धेरै गाह्रो हुन्छ, दुःख गरेर सबले जुटाउनुहुन्छ। र यसमा चाहिँ सरकारले अब पुरै त अब it's very difficult, गभर्मेन्टले पनि सबैको पुरै खर्च चाहिँ यो बेहोर्न, त्यसमा केही पर्सेन्ट हामीले एटलिस्ट भनौँ न 10 लाख 15 लाख, जसरी किडनीलाई 5 हुन्छ भने यो किडनीभन्दा त अब 10 टाइम्स मोर कम्प्लिकेटेड पनि भयो, एक्सपेन्सिभ पनि भयो। त्यही अनुसारले 10-15 लाख पनि बिरामीलाई चाहिँ सरकारले हेल्प गर्यो भने बाँकी एमाउन्ट चाहिँ नि बिरामीहरूलाई चाहिँ त्यो एरेन्ज गर्नलाई धेरै सहिलो हुन्छ। किनभने हामीले देखेछौँ कहिलेकाहीँ बिरामी पैसाकै कारणले गर्दा चाहिँ अब ठिकै खालको फ्यामिलीबाट आउनुभएका मानिसहरूले पनि पैसैको कारणले गर्दा पनि कहिलेकाहीँ विथड्र गर्नु परेको छ, गर्न नसक्नु भएको छ।
यो उपचारसँग सम्बन्धित नि, जस्तो अब मन्त्रालयको एक खाले भूमिका हुन्छ अनि त्यो ऐनहरूको अर्को खालको भूमिका हुन्छ, त्यो काहीँ ऐन नियमावलीहरूमा केही समस्याहरू छ के तपाईँहरूले बेहोरेको बाधा व्यवधानको कुरा गरिन्छ नि?
हजुर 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 हजुर। होइन, त्यसमा कानुनी रूपमा त्यति केही अप्ठ्यारो छैन काम गर्नलाई।
ए त्यो सजिलो, ए ठिक छ।
2016मा हाम्रो नयाँ जुन यो अङ्ग प्रत्यारोपण सम्बन्धी बनेको छ, त्यसमा चाहिँ नि अलिकति त्यो हाम्रो अर्को कुरा गरौँला। अहिले जुन हामीले गरेको छ लिभिङ डोनर भयो, जीवित व्यक्ति नाताले दिने, अर्को चाहिँ क्याडाभरिक ट्रान्सप्लान्ट भन्छौँ, जुन चाहिँ मस्तिष्क मृत्यु भएको व्यक्तिले चाहिँ दिन मिल्ने।
ओहो ओ
त्यसमा चाहिँ अलिकति चाहिँ केही थोरै शब्दहरूले अलिकति सबैलाई गर्नलाई अलिक अप्ठ्यारो भएको थियो। अनि जस्तो यो अरू एचओ अब ह्युमन अर्ग्यान ट्रान्सप्लान्ट सेन्टरमा उहाँहरूले केही 5-7वटा गर्नुभएको छ किडनी ट्रान्सप्लान्ट्सहरू त्यो ब्रेन डेथहरूमा। हामीले टिचिङमा अहिलेसम्म एउटा पनि गरेको छैन, अरू कुनै पनि हस्पिटलमा त्यो चाहिँ सायद भएको छैन। त्यसमा चाहिँ अलिकति त्यो शब्दावलीहरूमा चाहिँ त्यो अप्ठ्यारो परेकोले गर्नु नमिलेको थियो, त्यसमा थोरै करेक्सन गर्नुपर्ने छ।
मतलब ऐन न थियो, करेक्सन भयो अब ए मतलब करेक्सन जरुरी छ।
त्यसमा त्यो भएको छैन। लकिली अब त्यो अहिले नयाँ कमिटीमा हुँदैछ सर, त्यो करेक्सन जरुरी छ। अब म आफै पनि अब त्यो कमिटीमा गएको छ, अब मेरो पनि रेस्पोन्सिबिलिटी भएको छ।
ओ ओ त्यो विश्वासमा लिनु पर्यो तपाईँले, त्यो कन्भिन्स गरेर,
अनि त्यसलाई चाहिँ हामीले हजुर सर त्यो चाहिँ हामी गर्छौँ। त्यो गरिसकेपछि सबैले गर्न मिल्ने हुन्छ। त्यसपछि त्यो मस्तिष्क मृत्युबाट गर्ने जसलाई
मतलब ओ मृतकबाट पनि मृत्यु भएको मानिसको त्यो कलेजो कुन बेलासम्म काम लाग्छ?
हजुर एक्ज्याक्टली। यो कस्तो हुन्छ भने हामीले नेपालमा गर्ने हामीले अलमोस्ट 99% सबै यो लिभिङ डोनर भन्यो।
ओ
अनि जस्तो वेस्टर्न सोसाइटीमा चाहिँ नि अस्ट्रेलिया जहाँ म ट्रेन भएको, अमेरिका सबतिर अलमोस्ट 90-95% चाहिँ क्याडाभरिक भन्छ। यो चाहिँ ब्रेन डेथ भएको मान्छेहरूमा, ब्रेन डेथ भएकोमा पनि अब सबैको लिन मिल्दैन।
ओ
र फेरि यहाँ के बुझ्नु पऱ्यो भने ब्रेन डेथ भनेको मरेको होइन मान्छे, उसको के विविध कारणले गर्दा चाहिँ ब्रेन चाहिँ फङ्सन बन्द भयो, तर बाँकी अर्ग्यान्सहरू चाहिँ सबै चलिरहेको हुन्छ।
ओ ब्रेन डेथ,
जसरी हामीले भेन्टिलेटरमा आइसियुमा राखेका हुन्छौँ, उनको लिभर फङ्सन भइरहेको हुन्छ, किडनीले पनि राम्रो काम गरेको हुन्छ, लङले पनि काम गरेको हुन्छ। त्यस्तो व्यक्तिहरूको चाहिँ ब्रेन डेथ भइसकेको जो फर्किनेवाला छैन त्यस्तोहरूको चाहिँ हामीले युज गर्न सक्छौँ। अब होइन, त्यसको लागि चाहिँ लिगल प्रोसिड्युर छ, हामीले यतिकै गर्न मिल्दैन, त्यसका विभिन्न चरणहरू छन्।
तर त्यो त अनुमति चाहियो नि फेरि, लिगल प्रोसेस,
पहिला ब्रेन डेथ भनेर चाहिँ कन्फर्म गर्नु पर्यो त्यो व्यक्ति, हामीले विभिन्न टेस्टहरू हुन्छन् त्यो ब्रेन डेथ कन्फर्म गर्ने। त्यसपछि चाहिँ ब्रेन डेथ भइसकेपछि अनि परिवारसँग चाहिँ सबै मिटिङहरू हुन्छ, त्यसमा चाहिँ हामी थर्ड पार्टीले, हामी जो ट्रान्सप्लान्ट गर्ने टिमले इन्भल्भ हुन मिल्दैन, त्यसमा बायसनेस हुन्छ भनेर। अनि उहाँहरूले चाहिँ ब्रेन पेसेन्ट पार्टीहरूले उहाँहरूले एग्री गर्नुभयो भने चाहिँ बल्ल हामीले त्यो झिक्ने, उहाँबाट अर्ग्यान झिक्ने, अनि त्यसपछि अब ट्रान्सप्लान्ट अर्कोमा गर्ने पऱ्यो अनुमति
परिवारको अनुमति पछि त्यस अनुरूपको ऐन जरुरी रह्यो होइन, परिमार्जन जरुरी छ।
छ, त्यो छ, अलरेडी छ, हजुर अलरेडी छ।
त यो अर्को बताउनुहोस् त डाक्टर साहब, जस्तो एकजना कीर्तिनिधि विष्ट देशको प्रधानमन्त्री हुनुहुन्थ्यो नि पहिले, उहाँको छोरा विनोद विष्ट युएनमा महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँले मलाई के सुनाउनुहुन्थ्यो भने मेरो किडनी ट्रान्सप्लान्ट गरे हो, तर यस्तो एउटा नयाँ युवा कि युवतीको पर्यो जो अमेरिकामा हेलिकप्टर क्र्यासमा उसको डेथ भयो, अनि त्यसपछि मैले चाहिँ त्यो मेरोमा हालेको हुनाले मेरो चाहिँ 22-24 वर्षसम्म सहज ढङ्गले त्यो एउटै किडनीले मलाई यत्रो काम गर्यो भन्नुहुन्थ्यो।
हजुर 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 ब्रेन डेथ भयो। हजुर हजुर हजुर
त मानिस चाहिँ के त्यो ब्रेन डेथवालाको मात्रै प्रयोग गर्ने कि त्यो मृत्यु भइसकेको मान्छेको चाहिँ के काम लाग्दैन, लिभर अथवा किडनीहरू के हो यो?
होइन, मरिसकेको व्यक्तिको त काम लाग्दैन, काम लाग्दैन मरिसकेको व्यक्तिको चाहिँ।
ए कामै लाग्दैन, मतलब अर्ग्यान खत्तम भइसक्यो।
तपाईँ यो चाहिँ हामीले म्याक्सिमम् कहिलेकाहीँ एउटा यो ब्रेन डेथको पनि अब अलिकति कम्प्लेक्स एउटा छ। कसै कसैको व्यक्तिहरूमा चाहिँ जुन ब्रेन डेथको एकदम लिगल क्राइटेरिया हुन्छ फिक्स चाहिँ, यो मान्छेकोमा ब्रेन डेथ भयो भनेर, अनि हाम्रो अब 90% कन्ट्रिजहरूमा चाहिँ त्यो एप्लाई हुन्छ। तर कतै कतै चाहिँ कहिलेकाहीँ ब्रेन डेथको क्राइटेरिया चाहिँ पुग्दैन, तर हामीलाई थाहा छ कि त्यो टोलीलाई ट्रिटिङ ट्रिटमेन्टलाई के थाहा छ यो बिरामी फर्किनेवाला छैन। त्यस्तो अवस्थामा चाहिँ त्यो बिरामीलाई चाहिँ डेथ भनेर घोषित गर्नुपर्छ।
हो।
त्यो चाहिँ नि त्यो डेथ भनेको चाहिँ नि अब हामीले जुन सपोर्ट सिस्टम दिएको हुन्छ त्यसलाई विथड्र गरिदिन्छ र विथड्र गरेको त्यसको क्राइटेरिया छ त्यति 30 मिनट्स 50 मिनट्स 1 आवरभित्रमा चाहिँ उसको हार्ट रेट बन्द हुनुपर्छ, उसको चाहिँ फङ्सनिङहरू जुन सबै बन्द हुनुपर्छ र हामीले त्यसलाई डेथ भनेर डिफाइन गर्छ। त्यो भइसकेपछि बल्ल त्यसको चाहिँ आधै घन्टाभित्रमा चाहिँ हामीले झिक्न सक्यौँ भने लिभर काम लाग्छ, 1 घन्टासम्म झिक्न सक्यौँ भने चाहिँ लङ्सहरू के अरे किडनी काम लाग्छ, 1.5 घन्टासम्म झिक्न सक्यौँ भने लङ्सहरू काम लाग्छ। तर त्यसपछि चाहिँ कुनै पनि काम लाग्दैन, त्यो त डेथ भइसक्यो।
ओ त्यो त समय अत्यन्त महत्त्वपूर्ण रहेछ।
हजुर, खालि यो चाहिँ हाम्रो जुन चाहिँ कर्निया भन्छ नि हामीले, त्यो चाहिँ उहाँहरूले चाहिँ सायद पशुपतिमा उहाँहरूले आधा घन्टामा लिनुहुन्छ, 24 आवर्ससम्म चाहिँ उहाँहरूले त्यसलाई चाहिँ लिनुहुन्छ जस्तो लाग्छ मलाई।
आँखाको
आँखाको जुन यो हुन्छ नि कर्नियाको चाहिँ
नानी अथवा नानी के समथिङ ट्रान्सप्लान्ट हो।
उहाँले त्यो ट्रान्सप्लान्ट त्योको लागि लिनुहुन्छ आँखाको चाहिँ। अब तर अरू त्यस्तो मलाई चाहिँ थाहा भएको छैन सर।
अब डाक्टर साहब, म तपाईँसँग कहाँ प्रवेश गराउँछु भने नेपाल एउटा यस्तो देश छ जहाँ मानिसहरूको ज्ञानको अभावका कारण कुन खाने कुन नखाने, रक्सी कति तह खाने कति तह नखाने र व्यापक ढङ्गको अनियमितता अर्थात् मानिस जे पाए त्यही गरेर हिँडेको देखिन्छ।
हजुर हजुर हजुर
त्यो सायद शिक्षाको अभावको कारणले हुन सक्छ। ठुलो सङ्ख्याका मानिसहरू यसका लिभरका रोगी छन् भन्छ र नेपालमा अब यो अलिकति नवधनाढ्य वा अलिकति राजनीतिक हिसाबले ठालु भएका मानिसहरू राज्यको ढुकुटी प्रयोग गरेर विदेशमा उपचार गर्न जान्छन्।
हजुर हजुर हजुर
मतलब नेपाली चिकित्सक, नेपाली शिक्षण संस्थाहरू विभिन्नमाथि अविश्वास त्यो तहको छ, किनभने ठानिएको ठालु नै त्यस्तो छ भनेपछि अरू त हुने नै भयो।
हजुर।
त यो अवस्था हेर्दाखेरि नि उपचार सालाखाला के नेपाली यहीँ गर्छन् कि गर्न सक्ने हामीसँग त्यत्रो जनशक्ति छ कि लिभरका समस्याग्रस्त मानिसहरूलाई, वा नेपालीहरू विदेशी रहेछन् उपचार गर्न?
अब यस्तो छ सर, अब हामीले के बुझ्नुपर्छ भने यो लास्ट 10-15 इयर्समा देशमा यो मेडिकल फिल्डमा धेरै चेन्जेस आएको छ होइन। धेरैवटा कुराहरू भनौँ न, कुनै जस्तो टेक्निकल्ली भनौँ, जस्तो रोबोटिक भनौँ, त्यो हामीसँग नहोला, तर यहाँ केयर गर्न नसक्ने, यहाँ ट्रिट गर्न नसक्ने एकदमै त्यस्ता किसिमका कन्डिसन्सहरू एकदमै औँलामा गर्न सकिन्छ।
मतलब कुनै पनि प्रायः रोग छैन, त्यो सबै उपचार सम्भव छ यहीँ।
मेजोरिटी छ, सबै छ। जस्तो मलाई स्पेसिफिकली कलेजो सोध्नुभयो भने अब सबैभन्दा मोस्ट कम्प्लेक्स भनेको अब लिभर ट्रान्सप्लान्ट भयो। लिभर ट्रान्सप्लान्टको चाहिँ कस्तो हुन्छ सर भने अब 90% लिभर ट्रान्सप्लान्ट चाहिँ अब हामीले रेगुलर गर्ने जस्तो हुन्छ। यो आफैमा कम्प्लेक्स भयो, जटिल भयो, तर रेगुलर गर्ने खालको हुन्छ। त्यसमा 2-4% चाहिँ बिरामीहरूको स्थिति कस्तो हुन्छ, कोही बिरामी एकदमै सिक हुनुहुन्छ, उहाँहरूको लिभरको बनावटै युजुअलभन्दा डिफ्रेन्ट हुन्छ, नसाहरू डिफ्रेन्ट हुन्छन्, एनाटोमी एकदमै कम्प्लेक्स हुन्छ, दिने व्यक्तिको पनि हामीले एक्सपेक्ट गरेको भन्दा अलिक डिफ्रेन्ट हुन्छ। अब त्यस्तो कुराहरू चाहिँ कहिलेकाहीँ जसको बढी एक्सपिरियन्स छ होइन, जो बढी चाहिँ त्यसलाई चाहिँ त्यस्तो किसिमका रोगहरू ट्रिटमेन्ट गर्नुहुन्छ, त्यस्तोहरू चाहिँ हामी आफैले पनि भन्छौँ ल यो चाहिँ हामीले गर्ने भन्दा चाहिँ रेगुलर गर्ने भन्दा अलिक डिफ्रेन्ट छ, अलिक मोर कम्प्लिकेटेड छ, सो यसको लागि चाहिँ अझ हामीभन्दा एक्सपर्ट चाहिँ चाहिन्छ भनेर हामीले भन्छौँ। हामीले पनि भनेको छौँ, मैले नै हामीले भनौँ न यो 5 वर्षमा 2-4 जना बिरामीलाई तपाईँहरू हामीभन्दा ठुलो ठाउँमा जानु, इन्डिया जानुहोस् अथवा कतै जानुहोस्, हामीले पनि भन्छौँ। सो त्यो सर्टेन रोगहरूमा, सर्टेन कुराहरूमा केहीमा चाहिँ होला त्यस्तो। त्यसको मतलब मैले हजुरलाई भन्यो भने 100% अमेरिकामा जे गर्छ मैले यहाँ गर्छु भन्न मिल्दैन होइन। हामी we have to be very honest. Majority हामीले गर्न सक्छौँ, मेजोरिटी लिभरका जुन रोगहरू छन्, लिभरको एनी अदर अपरेसन्सहरू हामीले गर्न सक्छौँ। तर त्यसमा भने रेयरली कहिलेकाहीँ 2-4 जनाको चाहिँ एकदमै हामीले रेगुलर गरेको भन्दा जटिल स्थितिको हुन्छ, अलि अप्ठ्यारो हुन्छ। सो त्यसको लागि अलिकति हामीभन्दा बढी एक्सपिरियन्स भएको मानिसहरूले गर्दा चाहिँ नि उहाँले राम्रो हुनसक्छ भनेर हामी आफैले पनि भन्छौँ। अब यो जाने ट्रेन्ड भनेको यो संसारभरि चल्छ। यसमा हाम्रो इच्छा, हाम्रो एटेम्प के हुन्छ, जस्तो म हजुरकोमा यहाँ आउनु कारणै त्यही हो कि हामीले सबै गर्दैछौँ कलेजोको शल्यक्रियाहरू, कलेजोको ट्रान्सप्लान्ट, त्यही भएर हाम्रोमा आउँदा हुन्छ भनेर मैले यो इन्फर्मेसन दिन आउने हो। तर at the same time certain ग्रुपका मान्छेहरूले चाहिँ नि होइन म योभन्दा बेस्टमै जान्छु, त्यो चाहिँ ह्युमन नेचर हो सर। इभन इन्डियाबाट पनि अस्ट्रेलिया जान्छन्, अमेरिका जान्छन् होइन। मैले देखेँ, म अस्ट्रेलियामा जाँदा अस्ट्रेलियनहरू ब्याङ्ककमा आएर पनि ट्रिटमेन्ट गर्न आउँथे। सो अरू डिफ्रेन्ट ठाउँमा जाने त्यो चाहिँ नर्मल भइरहन्छ।
अब हाम्रोमा चाहिँ अलिकति अलिक बढी भयो।
मतलब त्यो अविश्वास किन, अविश्वास के कारणले सिर्जना?
हजुर, यो चाहिँ अब त्यो अलिक बढी छ। त्यो चाहिँ जस्तो लिभर ट्रान्सप्लान्टकै कुरामा पनि मैले हजुरलाई यही कुरालाई स्ट्रेस गर्नु भनेर अहिले हामीले 26औँ गऱ्यौँ, अब 27औँ गर्नलाई रेडी गर्दैछौँ। तर जुन एक्सपेक्टेसन मेरो थियो, जुन किसिमले हाम्रो वेटिङ लिस्ट लामो हुन्थ्यो, बिरामीहरू लाइनमा हुन्थ्यो, त्यो छैन। भनेको मैले हामीले जुन हाम्रो चाहिँ नि महिनामा अहिलेको हाम्रो म्यान पावर, हाम्रो जुन लजिस्टिकले चाहिँ त्यो हेर्दा हामीले महिनामा दुईवटा चाहिँ सजिलै गर्न सक्छौँ।
मतलब वेटिङ लिस्ट भने के तपाईँहरू कतिजनासम्म के दैनिक जनशक्ति र महिनामा मात्रै दुईटा
हजुर, दुईवटा गर्न सक्छौँ भनेको वर्षमा 24-25वटा गर्न सक्छौँ।
भनेपछि त्यो यथेष्ट त रहेनछ नि त।
होइन यस्तो म हजुरलाई सुन्नु, त्यत्रो गर्न सक्छौँ, तर अहिले भइरहेको छ जम्मा 5-6वटा भनेर त ठाउँ त छ नि, आइरहेको छैनन्।
ओ भनेपछि त्यो मान्छे आइरहेका छैन,
भनेको अझै पनि अब म इन्डिया जान्छु, यो कन्फरेन्सहरूमा कहिले जाँदाखेरि डिफ्रेन्ट डिफ्रेन्ट हस्पिटलको साथीहरूसँग कुरा भने हरेक ठुल्ठुलो मेजर हस्पिटलमा वर्षमा 5 जना 10 जनाको भइरहेको हुन्छ। त्यसको अर्थमा नेपालीहरूको त्यसको अर्थमा चाहिँ 50-60जना चाहिँ नि एभरेजमा भनौँ न, मेरो आफ्नो अन्डरस्ट्यान्डिङले चाहिँ बाहिर गएर गरिरहेका हुन्छन्।
मतलब नेपालीको ए उता गएर गरिरहे
अनि कतिजना चाहिँ नि बाहिर गइसकेर चाहिँ त्यहाँ अब कस्ट त्यो बुझेर महँगो भएको फर्केर बल्ल हाम्रोमा आउनुभएको छ कतिजना बिरामीहरू चाहिँ होइन। अब त्यो चाहिँ नि एउटा अब थोरै चाहिँ अब यो सबैमा यो नपुगेको हो कि इन्फर्मेसन होइन, हामीले चाहिँ यत्रो यहाँ गरिरहेको छौँ, हाम्रो यो आउटकमहरूको बारेमा यो स्टोरीहरू सबैले नसुन्नु भएको हो कि, एउटा त्यो पनि छ। र अर्को चाहिँ अझै पनि अब त्यो पुरै हामीमाथि एउटा जुन त्यो कन्फिडेन्स सायद नआएको होला होइन, हाम्रो टिममाथि अझै पनि हाम्रो रिफरलहरू नै हामीलाई त्यति आएको छैनन्। कति त हाम्रो मैले चाहिँ भन्छु मेरो सायद म डिफ्रेन्ट कन्फरेन्समा जान्छु, डिफ्रेन्ट नेपालभरि पनि घुम्छु मैले, हाम्रो यो लिभर ट्रान्सप्लान्टहरू भन्दै हिँड्छु मैले, हजुरहरू जस्तो यो मिडियामा पनि आएर भन्छु। अझै पनि हामीले एक्सपेक्ट गरेको अनुसारले रिफरल चाहिँ आएको छैन होइन। तर अब एक्सपेक्ट गर्छौँ हामीले हाम्रो स्टोरिजहरू ट्रान्सप्लान्टको यो सुनाउँदै गरेर भोलिका दिनमा चाहिँ यो बढ्छ। र हाम्रो म लगायत मेरो टिमको हाम्रो मेन टार्गेट भनेको चाहिँ देशको सरकारी अस्पतालमा अनि यति ठुलो प्रोग्राम, यति कम्प्लेक्स प्रोग्राम, यति महँगो प्रोग्राम चाहिँ शिक्षण अस्पताल जस्तो गभर्मेन्टको हस्पिटलमा चाहिँ यो चाहिँ सस्टेन हुनुपर्छ, इस्टाब्लिस हुनुपर्छ भनेर चाहिँ हामी लागेको छ।
त एकातर्फ यो त गजब रहेछ नि त।
हजुर
एकातर्फ जनशक्ति अरू अतिरिक्त चाहिएको छ, किनभने बिरामीहरूले जस्तो दैनिक ट्रान्सप्लान्ट गर्न मानिसले चाह्यो भने त गर्न सक्ने तपाईँहरूसँग त्यो खालको जनशक्ति रहेनछ, प्रविधि पनि सायद अरू त्यो आवश्यक छ, त यो त समस्या त रहेछ।
हजुर हजुर छ हजुर। होइन, अहिलेको हिसाबलाई मैले भने नि सर, अहिले मैले भने अहिले हामीले वर्षमा 24-25वटा गर्न सक्छौँ, तर जम्मा भइरहेको छ 5-6वटा। जुन दिन मैले वर्षमा 24-25वटा चाहिँ भयो, अब हामीले यसले सक्दैन भनेर अनि बल्ल त्यति बेला हामीले भन्न सक्छौँ। अहिलेको लागि त त्यति नै पनि भएको छैन।
भनेपछि यो हामीले जो मेडिकल एरियामा त जनशक्ति उत्पादन गर्दा यो चिजलाई पनि ख्याल गर्नुपर्ने रहेछ होइन, नत्र फजुल भयो नि त होइन, अनावश्यक मानिसहरू।
हजुर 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 एकदम। अनि अब नेपालमै अब जस्तो गभर्मेन्टले थुप्रो खर्च गरेको छ ह्युमन अर्ग्यान ट्रान्सप्लान्टमा, त्यहाँ चाहिँ अब लिभरको कतिसम्म भएर अहिले कति महिनादेखि मैले सुनेको छैन, किडनी ट्रान्सप्लान्ट भइरहेको छन्। नेपालमै अब ट्रेनिङ लिएर आएको मान्छे थुप्रो भइसक्यो लिभर ट्रान्सप्लान्टको त, तर अब त्यो हिसाबले भएको छैन सबैमा होइन। यो चाहिँ हजुर
तपाईँहरू जस्तो एउटा एक विषयको पारङ्गत मतलब ज्ञान राख्ने विशेषज्ञहरू, तपाईँहरूले बेहोर्नु भएको समस्या, असहज अप्ठ्यारोपन चाहिँ के पाउनुहुन्छ कामको सिलसिलामा
हजुर सर हजुर। कामको सिलसिलामा अब म चाहिँ मैले बोल्दा चाहिँ अलिक बायस हुन सक्छु। म अब देशको सबैभन्दा ठुलो सेन्टरमा काम गर्छु सर होइन।
होइन? तथापि किनभने रियालिटी त्यो त आम मानिसमा जानु पर्यो, जुन चिज आम मानिसले बुझ्छन् पनि, अनि सरोकारवाला प्रशासनिक मानिसहरू, राजनीतिक मानिसहरू तपाईँहरू जस्तोले बोलिदिँदा अनि उनीहरू दबावमा पर्छन्, है यो त गर्नुपर्ने रहेछ, यसै त यो डाक्टरले भनेको छैन भन्ने।
हजुर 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 हजुर
यो किनभने जानकारी पारदर्शी हुनुपर्छ यस्ता सवालमा।
एक्ज्याक्टली। जस्तो मैले यही अब कलेजो प्रत्यारोपणको लागि जुन मैले अब मेरो आफ्नो जुन टिमदेखि लिएर जुन हामीले एउटा ड्रिम गरेर यो प्रोसेस जुन यहाँसम्म आइपुग्यौँ, त्यो गर्दा मैले रियलाइज गरेको चाहिँ सुरुमा कुनै पनि कसैले केही गर्छु र नयाँ कुराहरू गर्छु भन्दाखेरि चाहिँ अलिकति त्यहाँ चाहिँ अप्ठ्याराहरू आउँछन् अनि त्यहाँनिर आफूलाई जस्टिफाई गर्न सक्नुपर्छ कति कुराहरू। अब यो लिभर ट्रान्सप्लान्टकै हामीले सुरु गर्ने बेलामा भनौँ न मन्त्रालयमै म कतिचोटि धाएको थिएँ होइन। अनि सुरुमा चाहिँ त्यहाँ डाउट्सहरू धेरै हुन्छन् अनि अब पत्याइदिँदैनन्, तर अब यो पनि त्यो सबैले फेस गर्छन् सर यो।
हो, मतलब पत्याइदिने भने के, लगानी गर्ने सवालमा यसमा बेसिक जरुरी छ, बेसिक निड्स है, यसमा चाहिँ तपाईँहरूले यो सहयोग गर्नुपर्छ अथवा आर्थिक हिसाबले यो बजेट राख्नुहोस् भनेर तपाईँहरू भन्ने होइन, अथवा कुनै प्रविधिहरू यो खरिद गर्नु पर्यो, यो सामानहरू खरिद गर्नु, यसलाई तपाईँहरू टेन्डर गर्नुहोस् अथवा अगाडि बढ्नुहोस् भनेर भन्ने, त्यसमा विश्वास गर्दैन, अविश्वासको।
हजुर गर्नु एक्ज्याक्टली। हजुर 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 हजुर। त्यसमा अलिकति त्यसमा अब्जेक्सन्सहरू, अविश्वासै नभनौँ, अलिकति एकदमै कन्फिडेन्स नभइहाल्ने जस्तो देखिन्छ। जस्तो अब हामीले लिभर ट्रान्सप्लान्ट चाहिने सामानहरू त्यो गर्नलाई थुप्रो हामीलाई चाहिँ त्यो चाहिएको थियो। अब त्यति बेला धेरैको सोचाइ चाहिँ लिभर ट्रान्सप्लान्ट जस्तो एकदमै कम्प्लेक्स कुरा हो, नेपालमा चाहिँ गर्न गाह्रो छ, हुँदैन भन्ने किसिमको एउटा त्यस्तो धेरै हुन्छ।
मतलब नपत्याउने,
र अर्को चाहिँ नि अब गभर्मेन्टको आफ्नै ठाउँमा छ र अर्को चाहिँ हाम्रै आफ्नै कलिग्सहरू साथीभाइहरूबाट पनि धेरै डिस्करेजिङ हुन्छ। यो जुनसुकै फिल्डमा पनि हुन्छ, अब हाम्रो फिल्डमा पनि हुन्छ।
मतलब खुट्टो तान्ने भन्छ नि, खुट्टो तान्ने नेपालीको त त्यो क्यारेक्टर छ भन्छ झन्।
खुट्टा तान्ने भन्दा पनि त्यस्तो किसिमको एकदम हजुर। त्यो त मैले नै सुरुमा लाग्ने उसमा फेजमा सुरुमा हजुर सर, मैले सुरुमा हजुर जुन सुरु गऱ्यौँ 2019मा हामीले मेरो इन्डियन साथीहरूलाई ल्याएर हामीले सुरु गऱ्यौँ।
असम्भव, यो गर्नै सक्दैन तैँले कहाँ भनेर भन्ने
त्यसपछि अनि सुरुको 8-9 वटा गऱ्यौँ। त्यो गर्दाखेरि पनि अब चाहिँ मलाई नै अब कमेन्ट्सहरू अब आफूले गर्ने होइन, सबै बाहिरबाट ल्याएर गरेको छ भन्ने किसिमका चाहिँ आफूले पहिला गर्नु पऱ्यो भनेर धेरै चाहिँ त्यहाँ चाहिँ पोजिटिभ भन्दा चाहिँ नकारात्मक कुराहरू हुन्छन्।
नकारात्मक कुरा बढ।
तर अब यी कुराहरूलाई खासै कसैले कुनै कुरा ड्रिम गरेको छ म गर्छु भन्ने भने पनि चाहिँ अब यी कुराहरूलाई खासै इग्नोर गर्नुपर्छ। जस्तो मलाई पनि अब धेरै कुरा धेरैचोटि मैले पनि अब सुनिन्थ्यो होइन, अब त्यस्तो कुराहरूलाई ध्यान दिएको भए त हामी यो फेजमा आउँदैन थियौँ। च्यालेन्जेसहरू आउँछ, it's normal. कसैले केही कुरा गर्न खोज्छु, नयाँ कुरा गर्न खोज्छु, कन्ट्रिब्युट गर्न खोज्छु भन्दाखेरि यो चाहिँ गर्ने मान्छेले पनि बुझ्नुपर्छ, यो सबै चाहिँ फेस पनि गर्न सक्नुपर्छ, नभए यति सजिलै यहाँ आइपुगिँदैन सर।
उद्देश्य के लिनु, उडी छुनु चन्द्रके, महाकवि लक्ष्मीप्रसाद देवकोटा।
हजुर एकदम एकदम हजुर
मतलब सपना देखेपछि विपनामा त्यो परिणत हुन सक्ने रहेछ होइन।
हजुर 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 एक्ज्याक्ट
जसले सपनै देख्दैन अथवा म यहाँ पुग्छु यो गन्तव्य भनेपछि त्यो मान्छे पुग्दैन। यसको अर्थ नदेखी मतलब सपना नदेखी पुगिँदैन।
पुग्दैन सर, नदेखि पुग्दैन एक्ज्याक्ट। म त जहिले यो भन्छु, सपना हजुर सपना देख्नुपर्छ, तर सपना पनि फेरि त्यो यस्तै थाहा हुनु पऱ्यो कि फिजिबल चाहिँ छ है भनेर, सम्भव छ गाह्रो, त्यो चाहिँ थाहा पाउनु पऱ्यो, त्यसको प्रोसेस थाहा पाउनु पऱ्यो, त्यसको लागि प्रिपरेसन पनि त्यही अनुसारले गर्नु पऱ्यो।
तृष्णा त्यति महत्त्वपूर्ण छ, सम्भव छ भन्ने।
सपना मात्र देखेर भएन होइन, त्यही अनुसारले प्रिपरेसन पनि गर्न सक्नु पऱ्यो, त्यसैले डेडिकेसन पनि त्यही अनुसारले हुनु पऱ्यो। त्यो सबै गर्दै गएपछि चाहिँ गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, तर अल्टिमेटली पुग्ने चान्सेस धेरै हुन्छ। पुगिएन भने पनि एउटा सेटिस्फ्याक्सन के हुन्छ भने चाहिँ कमसेकम जुन स्टेजमा ल्याइयो चाहिँ त्यही स्टेजबाट फेरि नयाँ मान्छेले सुरु गर्नु पर्दैन।
डाक्टर साहब, तपाईँहरूको पेसा यसो हेर्दा अलिक सिरियस भन्छ नि, गम्भीर खालको छ होइन।
हजुर हजुर हजुर
मैले तपाईँको यसो हेरेको थिएँ कि पृष्ठभूमि, को रमेश सिंह भण्डारी कस्तो मानिस हो भन्दा तपाईँका म्युजिक भिडियोहरू पनि रहेछन्।
हजुर हजुर
त्यो यो जिन्दगी के छ, यो एउटा के अलग खालको जिन्दगी, त्यो एउटा चिकित्सकले अलग ढङ्गले पनि सोध्छ एउटा आफ्नो
हो। चिकित्सक भने पनि अब तपाईँ हामी सबै अब हामी एउटै ह्युमन हौ, हरेक व्यक्तिका आफ्नो प्रोफेसन।
के चिजले तपाईँलाई प्रेरित गरेर फेरि म्युजिकतर्फ म्युजिक भिडियो पनि भयो?
ए होइन सर, म सानैदेखि म स्कुलमा पढ्दाखेरि नै सानैदेखि मलाई एकदम म्युजिकप्रति गीत गाउन एकदम बजाउन सुन्न एकदमै रमाइलो लाग्थ्यो। सानैदेखि म एकदमै इन्ट्रेस्टेड। अनि मलाई एउटा सानो चाहिँ इन्सिडेन्ट छ, म क्लास 1988तिरको कुरा हो सायद, त्यो नेपालमा पहिलोपटक चाहिँ प्रतिभाको डबली भन्ने चाहिँ प्रोग्राम सुरु भएको थियो।
हो, थियो थियो थियो
त्यो चाहिँ फर्स्ट त्यो लाइभ सो छ होइन, ए नेपाल टेलिभिजनमा प्रसारण हुन्थ्यो।
नेपाल टेलिभिजन।
अनि म त्यति बेला चाहिँ क्लास 6मा थिएँ। अनि मलाई पनि स्कुलमा चाहिँ प्र्याक्टिस गरेर म अब एकदमै इन्ट्रेस्ट भएर मेरो म्युजिक टिचरले चाहिँ मलाई छानेर चाहिँ त्यसको लागि गीतहरू पनि प्र्याक्टिस गरेँ, तर मैले त्यहाँ जान चाहिँ पाइनँ, त्यसमा चाहिँ त्यो गर्न पाइनँ।
ओहो
अनि तर अब त्यति बेलादेखि नै मलाई चाहिँ एउटा इन्ट्रेस्ट, त्यसपछि रेडियो नेपालमा पनि मलाई लगे, तर त्यहाँ पनि गाउन पाइनँ मैले होइन त्यो।
ओहो ओहो,
तर अब त्यसपछिका उसमा चाहिँ अब जति अलि बुझ्दै आइयो, अब घरबाट पनि सबैले अब हाम्रो टाइममा पढ्ने बाहेक त अरू विकल्प नै छैन जस्तो हुन्थ्यो हामीले, अब त्यो टाइमको लागि त्यही राइट थियो होइन। सो मैले अब पछि चाहिँ पढाइमै धेरै ध्यान दिन थालेँ। तर त्यो गर्दै गर्दा पनि म चाहिँ कलेज प्रोग्रामहरूमा सबैमा एमबिबिएस पढ्दाखेरि पनि कलेज पढ्दाखेरि पनि जहिले पनि मैले एउटा न एउटा प्रोग्राम एउटा न एउटा गीत गाइ नै रहेको हुन्थेँ। चाहिँ
मतलब तपाईँ लेख्ने कि गाउने?
पहिला चाहिँ धेरै गाउने नै हो सर पहिला, पछि गएर चाहिँ मेरो यो अब यो 8-10 वर्ष चाहिँ अब म अलिकति मेरो प्रोफेसनल्ली म अलिकति इस्टाब्लिस पनि भएँ, अलिकति एउटा चाहिँ प्लेटो फेजमा आएको छु, अलिकति आफ्नो टाइमहरू पनि म्यानेज गर्न पाएको छु र एउटा अलिअलि लेख्छु पनि सर, 10-12 वटा गीत लेखेको पनि छु।
तपाईँ लिरिक्सहरू। ओ 10 12। जिन्दगी चाहिँ के रहेछ त? यो बडा एउटा तपाईँको एउटा आफ्नो अनुभव सुनौ त, जीवन के रहेछ?
हजुर साथीभाइले
तपाईँ एउटा सफल चिकित्सक हुनुहुन्छ होइन, घर परिवार समाज बुवा आमा एक्सपेक्टेसन, समाजले तपाईँ उप राख्ने एउटा धारणा, अनि समाजको यसो गतिविधि हेऱ्यो होइन, अनेकौँ लडाइँ भिडन्त झगडा दुनियाँ देखिन्छ नि, तनाव छ जिन्दगी।
हजुर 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 हजुर
अनि कैयौँ मानिस गुजाराका लागि अनेकौँ फेयर अनफेयर गतिविधि गरिरहेछन्।
गर्छ हजुर।
यो हेर्दाखेरि एउटा ब्रह्मले चाहिँ के देख्छ, जिन्दगी चाहिँ के रहेछ?
यो चाहिँ अब यस्तो छ सर, अब मैले आफूलाई सोच्दा चाहिँ म चाहिँ भगवान्प्रति एकदम ग्रेटफुल हुन्छ जहिले पनि एकदमै।
हो,
मैले चाहिँ चिकित्सक त्यसमा पनि सर्जन बनेर चाहिँ मैले काम गर्न पाएको छु।
अब जुन सेटिस्फ्याक्सन म एकदम राख्छु सर, म एकदम एउटा अब भगवान् भनेको कोही अब त्यस्तो हामीले त्यो फिल्ममा देखाउने भगवान् जस्तो होइन, तर केही छ भनेर एउटा त्यो गर्छु, कुनै चाहिँ छ, केही छ भन्ने मलाई पनि लाग्छ त्यस्तो।
तपाईँ नास्तिक होइन, मतलब आस्था आस्था राख्नु होइन, त्यो कुरा कुनै न कुनै अदृश्य शक्ति छ जसले दुनियाँ चलाइरहेछ, हामी चलिरहेछौँ।
अनि किनभने अब नत्र यो धेरै क्वेसन्सहरू आउँछन् फेरि, अनि त्यसको जुन कुराको एक्सप्लेनेसनै छैन त्यसको लागि अल्टिमेटली हामीले चाहिँ नि अनि अब केही छ है, भगवान् छ है भनेर एउटा हामीले त्यो बुझ्छौँ। र यो सर्जन बनेर मैले चाहिँ नि एउटा जुन एउटा then गर्न पाएको छु, अनि त्यो चाहिँ भित्रदेखि एकदम धेरै म सेटिस्फाइड छु आफ्नो उसले। अनि अब मेरो सबै साथीभाइहरूमा पनि मैले चाहिँ आफूलाई सबैभन्दा बढी प्रिभिलेज ठान्छु र त्यो प्रिभिलेज जुन पाएको छु त्यसको मैले युटिलाइज पनि गरिदिएको छु। मैले चाहिँ एउटा चाहिँ ठुलो कन्ट्रिब्युसन एउटा गर्ने त्यो पनि पाएँ। र त्यसबाहेक चाहिँ सरले भनेको जस्तो मानिसको जीवन कसैको पनि पर्फेक्ट हुँदैन सर। अनि मैले मेरो सोसियल मिडिया पर्फेक्ट कहिले पनि हुँदैन, एक्ज्याक्टली
पर्फेक्ट त फेरि उही तपाईँले भने चाहिँ भगवान् भइहाल्छ नि होइन, कम्प्लिट जो मानिस पूर्ण हुन्छ त्यो त भगवानै भइगयो नि त होइन, गौतम बुद्ध हुन्छ।
भगवान् हुन्छ। मैले मेरो सोसियल मिडिया, हजुर, सोसियल मिडियाहरूमा मैले मेरो गीत गाएको राखिरहेको हुन्छु। म जहिले म फुटबल खेल्छु अहिलेसम्म मेरो राख्छु, दौडिने सबैमा एक्टिभिटी राख्नु। मेरो साथीभाइ सबले ओहो सबैभन्दा तेरो त बेस्ट लाइफ छ भन्छन् सबैले। बेस्ट त्यसरी होइन, यो आफूले बनाउने हो, यो चाहिँ आफूले बनाउँछ।
बहुत बहुत
जुनसुकै परिस्थितिमा पनि, जस्तो परिस्थितिमा पनि चाहिँ आफ्ना लिमिटेसन्सहरू थाहा पाउनु पऱ्यो, आफ्नो कमजोरीहरू पनि थाहा पाउनु पऱ्यो, आफूले गर्न सक्ने पनि थाहा पाउनु पऱ्यो र लाइफलाई अलिकति ब्यालेन्स गरेर राख्न सक्नुपर्छ। जे भए पनि आफ्नो प्रोफेसन चाहिँ जहिले पनि प्राथमिकता हुन्छ। जो मान्छेले आफ्नो प्रोफेसनमै राम्रो गर्न सक्दैन भने उसले अरूमा पनि केहीमा राम्रो गर्न सक्दैन। So you have to be honest with your profession. आफ्नो प्रोफेसनप्रति चाहिँ तपाईँले न्याय दिन सक्नुभयो भने त्यसपछि आफ्ना रहेका रहरहरू, प्यासनहरूलाई पनि टाइम दिन सक्नुहुन्छ र त्यसले तपाईँको लाइफलाई चाहिँ अब रङहरू भरिदिन्छ भनौँ।
कुनै त्यस्तो हुन्छ नि मानिसको, ओहो मैले यो चाहिँ गर्न चाहेको तर गर्न सकिनँ है भन्ने त्यो आफ्नो ड्रिम, तपाईँले भन्नुभयो अघि ड्रिम, मैले सपना देखेको त्योतर्फ उन्मुख रहेँ, म सपना थियो मेरो त्यो पुरा गरेँ भन्नुभयो नि।
हजुर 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 हजुर।
कुनै त्यस्तो यस्तो मस्तिष्कमा हुन्छ नि यसो व्यक्त चाहिँ गर्न नसक्ने त्यस्ता चिज अधुरोहरू पनि केही हुँदा रहेछन्?
ए त्यस्तो छैन सर। म सानोमा हुँदा मेरो अब इन्ट्रेस्ट चाहिँ गाना बजाउन र फुटबलमा भएको र त्यो टाइममा चाहिँ नि हो म त ठुलै कि फुटबल प्लेयर हुन्छु कि ठुलै गायक हुन्छु भन्ने एउटा त्यो सानो बच्चा बेलाको 6-7 क्लास पढुन्जेलको बेलाको हो। तर अदरवाइज आफू बुझ्दै गएपछि, वाइज हुँदै गएपछि चाहिँ मलाई अहिले आएर चाहिँ मलाई लाग्दैन कि मैले के खोजेको थिएँ के पाइनँ भनेर। जति सोचेको थिएँ सायद त्योभन्दा बढी नै मैले पाएको छु जस्तो लाग्छ।
सन्तुष्ट जिन्दगी परिपूर्ण भन्छ
हजुर, एकदम। भोलिका दिनमा के त थाहा भएन, तर अहिलेसम्म जे होस् I am more than happy.
अहिलेसम्म। Thank you, नमस्ते।
Thank you sir, thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक doctor Ramesh Singh Bhandari, liver transplant surgeon. उहाँ शिक्षण अस्पतालमा कार्यरत हुनुहुन्छ। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।